All right, Anjanji, welcome to On Air with Santosh. Let's start with your personal journey. कहाँ हुर्किनु भयो होइन, कसरी everything started. Then we'll come to Genese Solution, होइन? But let's start with your personal journey first.
Namaste, Santoshi. Thank you for having me on your series as well. I'm very glad to spend time and meet you in person during this occasion. मेरो ब्याकग्राउन्डको कुरा गर्दाखेरि म जहिले नि भनिरहेको हुन्छु, born and brought up in Kathmandu. 16 वर्ष युके बसेँ। अलिकति प्राउड भएरै यो कुरालाई एम्फेसिस गरेरै कुरा गरिरहेको हुन्छु। म चाहिँ मुलपानी, पहिला गाविस थियो, अब अहिले चाहिँ कागेश्वरी मनोहरा वडा नम्बर 6 भयो। मुलपानीमा पनि पहिला वडा नम्बर 6 नै थियो। म त्यहीँ जन्मेँ। अब त्यति टाढा त होइन, स्टिल काठमाडौँमा। अब काठमाडौँ भनिरहँदाखेरि रिङ रोडभित्रको कोर मान्छेहरूसँग कुरा गर्दा कतिजनाले फेरि मुलपानी कहाँ हो भनेर थाहा पनि पाउनुहुन्न रहेछ कि। अनि मैले काठमाडौँको हामी पूर्वपट्टि रत्न पार्कबाट 10-12 किलोमिटरको डिस्टेन्समा भनिरहेको हुन्थेँ। जब म त्यहाँ हुर्केँ, अब गाउँ नै थियो, हामी खेती धान रोप्ने खेतहरू, मकै आलु रोप्ने बारीहरू थियो। मेरो स्कुलिङ त्यहीँ नै भयो, म त्यहीँ पढेँ। र इन्ट्रेस्टिङली मेरो इन्जिनियरिङ डिग्री पनि नेपाल इन्जिनियरिङ कलेजमा त्यहीँ गाउँबाट हिँडेर पारिपट्टि मनोहरा खोलाले काठमाडौँ र भक्तपुरलाई छुट्याउँछ। ठ्याक्कै हामी मनोहराको वारी काठमाडौँ, मनोहराको पारी Bhaktapur, चाङ्गुनारायणको फेद मुनि भनौँ न, फेद मुनि त्यहीँ नै म मेरो इन्जिनियरिङ डिग्री पढ्न गएँ।
Changu Narayan, Changu Narayan होइन? I see. के फर्स्ट ब्याचै हुनुहुन्थ्यो कि क्या हो?
म फर्स्ट ब्याच थिएन, अलिक पछाडि नै हो। म 2003मा सुरु गरेको, तर अर्ली स्टेज नै थियो।
2003मा।
किनभने म चाहिँ त्यसलाई दुईवटा एरा भन्छु कि नेक पढ्नेहरूको एरा। एउटा एरा भनेको प्रिमिटिभ एरा, जतिखेर हामी धान खेतको बिचमा खेतको आलीबाट हिँडेर खोला तरेर, खोलामा पुल पनि थिएन, खोला तरेर भनेको मतलब चाहिँ खोला लिटरली तरेर खोलाभित्र गएर होइन, अब त्यसपछि आलु खेतको बिचबाट गएर हातगोडा धोएर कलेज जानु पर्थ्यो।
ए, तरेर नै। ओके
त्यो एउटा एरा थियो। म चाहिँ त्यो एराको व्यक्ति। 3देखि 7, 2003देखि 7सम्म। 2008मा त्यही कलेजमा मेरो बहिनी पढ्न सुरु गर्यो कम्प्युटर इन्जिनियरिङ, तर ऊ स्कुटर चढेर जान थाले। अब त्यसलाई इन्फ्रास्ट्रक्चर विकास चाहिँ भएकै हो भन्नुपर्छ त्यो टाइममा।
है। सो यो टेकतिरको लगाव हुन्छ नि, आम स्योर अब इन्जिनियरिङ पढ्नुभयो, त्यसपछि सिधै युके, फर्स्ट नै युके जानुभयो हजुर?
हजुर, म थोरै आफ्नो अलिकति ब्याकग्राउन्ड सेयर गर्छु।
हजुर, प्लिज।
अब जसरी अब हजुर पनि युके जानुभएको छ होइन, तपाईँले अब त्यहाँको बच्चाहरूको लाइफस्टाइल पनि देख्नु भएको छ होइन, एउटा कामप्रतिको मोह लगाव पनि देख्नु भएको छ।
हजुर, अफकोर्स। हजुर,
विदेशी मात्र होइन कि अब ब्रिटिसहरू नै पनि पार्ट टाइम कामहरू गरेर नै कल्चर छ नि त।
हो हो।
अब अनफर्चुनेटली हाम्रो देशमा त त्यो कल्चर अहिले पनि छैन। पढाइ भनेको फुल टाइम काम भयो, स्कुलमा फुल टाइम पढ, ब्याचलर्समा फुल टाइम पढ, +2 त पढ्ने भइहाल्यो होइन। अब मेरो परिवारको ब्याकग्राउन्डको कुरा गर्दा मेरो ड्याडी हाम्रो गाउँमै, मैले ड्याडी भन्ने गर्छु, अब त्यो टाइममा एसएलसी पास गरेका मध्ये दुई तिनजनामा गनिनी हुनुहुने रहेछ। त्यसलाई प्राउड पनि हुन पाइयो, अब दुःख पनि लाग्छ किनभने काठमाडौँको लिटरली एउटा छाया, तपाईँको एयरपोर्टको पछाडिपट्टि भनेको त उयो बत्तीको चाहिँ पोलभन्दा मुनिपट्टि भने जस्तै हो। हालत चाहिँ खराब नै रहेछ होइन। अब एजुकेसन भन्ने चाहिँ त्यो लेभलमा पेनिट्रेसन भएर रहन्छ। बरु मेरो बिहा भएर पछि म अब अहिले भोजपुरसँग गाँसिन पुगेँ होइन। भोजपुरले चाहिँ त्यो म भन्छु कि पैदा गर्दो रहेछ कि तपाईँको त्यो विद्वानहरू पढे लेखेका मान्छेहरू पैदा गर्दो रहेछ। त्यहाँ ठाउँमा कसरी पैदा भएर हाम्रो यहीँ मुटुको नजिक चाहिँ कसरी पैदा भएन, अचम्म चाहिँ अचम्म लाग्छ। अब मेरो ड्याडीले सर्भिस सेक्टरमा जान खोज्नु भएन, अब कृषकको छोरा भए हिसाबले कृषि गर्नुभयो, तर अलिकति अन्टरप्रेनरसिप घुसाउनु भयो त्यहाँनिर। सो नयाँ नयाँ पद्धतिका कृषिहरू कसरी गर्ने, उदाहरणमा आलु हाम्रोमा दुई बाली हुन थाल्यो खेतमा होइन, त्यो युनिक नै थियो। धान हुन्थ्यो भन्दा एकदम मनोहराको फाँट उर्वर फाँट हो, अब आफ्नै खेतीमा धान लगाइन्थ्यो, आलु लगाइन्थ्यो, अनि पछि बारीमा गोलभेडाहरू लगाइन थालियो होइन। अब एकदम मोडर्न पद्धति भयो। अब नेपालको मार्केट भनेको फेरि एकदम कम्पिटिसन र कपिक्याट मार्केट हो। कम्पिटिसन हुँदैन, कपिक्याट मार्केट एकदम धेरै छ। त्यो चाहिँ मैले सानो बेलादेखि देख्दै आएको छु कि जब हामीले गोलभेडा लगायो, गाउँभरि गोलभेडा लगायो, which is good thing होइन तपाईँको एउटा। तर मेरो परिवारमा ड्याडीले जहिले पनि त्यो इनोभेसन गर्नुभएको जस्तो मलाई लाग्छ। अब गोलभेडामा त कम्पिटिसन भयो, अब के गर्ने त भन्दा पाइनियर भएको फाइदा भनेको त्यो गोलभेडाको बिया पनि त निकाल्नु पऱ्यो नि, तपाईँको त्यो चाहिँ बेर्ना पनि त निकाल्नु पऱ्यो नि त।
Of course.
So हामीले चाहिँ गोलभेडा नबेचेर राम्रो राम्रो गोलभेडाहरूलाई निकालेर तपाईँको बियाबाट चाहिँ लाइक अब सिडिङ टाइपको भनौँ न, अनि त्यसपछि हामीले बिरुवा बेच्न थाल्यौँ कि। सो मेरो घरमै I have seen that अब एउटा चाहिँ कम्पिटिसनबाट कसरी थ्राइभ हुने कुरा। त्यस पछाडि हाम्रो घरमा कुखुरा पालन हुन्थ्यो, अन्डा दिने कुखुरा, अब त्यो मासुको लागि चाहिँ बोइलर लेयर्स दुवै खालको हुन्थ्यो। अनि ड्याडीले अन्डा बेच्न मार्केटमा जानुहुन्थ्यो, पसल पसलमा जानुहुन्थ्यो। सो त्यो मैले एउटा जर्नी चाहिँ आफ्नो फ्यामिलीको जर्नी देखेको छु। अब एज अ किड हुन त घरको काम भन्न पाइयो, तर पार्ट टाइम वर्क जस्तो बिहान उठ्यो, कुखुरालाई दाना हाल्ने, चारा लगाउने, पानी लगाउनेदेखि लिएर त्यो सबै चिज, अब खेतीमा जाँदाखेरि गोलभेडामा थाङ्ग्रा लगाउनेदेखि तपाईँको बाँध्नेदेखि अब त्यो पछाडि बोकेर औषधि हाल्नेदेखि अब एउटा जर्नी त्यो अब सँगसँगै घरमा गरेँ। तर मेरो ब्रेक थ्रु कतिखेर भयो भने एक्चुली यो ब्रेक थ्रु अगाडि पनि मेरो ड्याडीले के गर्नुहुन्थ्यो त भने दिउँसभरि अब बाहिर मार्केटमा जाने, अन्डा बेच्ने, अब बेचिसकेपछि त it's a business भयो, अकाउन्टिङ त राख्नु पऱ्यो। अब हामीसँग त अहिले कुरा गर्छौँ हामी ट्याली भन्छौँ, जेरो भन्छौँ, अथवा चाहिँ जोहो भन्छौँ, अथवा अल these like टिक भन्छौँ, अनेक एपहरू छन् होइन। अब त्यो त सिस्टमको कुरो भएन। लेजर हुन्थ्यो, बेलुका आएर उहाँले त्यो टिपोटमा लेखेको कुरा मलाई लेजर गर्न लाउनुहुन्थ्यो कि। अनि त्यो बेलामा अब जस बानी बस्यो, म्याथमेटिक्स राम्रो थियो, बानी चाहिँ त्यहाँबाट सुरु भयो। तर एक्चुअल ब्रेक थ्रु भनेको एराउन्ड 12 वर्षको उमेरमा होला मेरो ड्याडीलाई टाइफाइड भयो। अब टाइफाइड भइसकिसकेपछि अब डेडली नै भयो, बाहिर जान नमिल्ने सिनारियोज भइसकेपछि अब घरमा कुखुराले पारेको अन्डा छ, कस्टमरहरूलाई चाहिरहेको छ, it is stuck there होइन। अब त्यसलाई त बेच्नु पऱ्यो, अब कसरी बेच्ने त भन्दा उपाय केही थिएन। सुरुमा त हातमा त्यो 30वटाको एउटा ट्रे हुन्थ्यो, बोकेर लिएर जान थालेँ। अब त्यो ह्यान्डलिङ चाहिँ युज टु भएको थियो, किनभने अन्डा टिप्ने, ल्याउने, राख्ने, त्यो घरमा इन्टरनल ब्याक एन्ड वर्क चाहिँ गरिरहेको थिएँ, फोरग्राउन्ड वर्क गरेको थिएन। लिएर जान थालेँ, तर अब कति बोक्न सकिन्छ र हात गल्छ। अनि साइकल चोरी चोरी चढ्न सिकेको थिएँ, अनि साइकलको साइडमा डन्डी राखेर मैले अन्डा राखेर लिएर जान थालेँ। पहिला लोकल 4-5वटा लिएर जान थालेँ, त्यसपछि 8-10 क्रेट राख्न थालेँ, पछि 17-18 तपाईँको हुन्छ नि, फुच्चे छु 12 वर्षको, अब अहिले सम्झिँदा चाहिँ रमाइलो लाग्छ, तपाईँको आफूभन्दा हाइटको लिएर चाहिँ मैले जान थालेँ। अनि मेरो अन्टरप्रेनरसिप चाहिँ त्यहाँबाट सुरु भयो। सो बाध्यताले सुरु भएको थियो होला, तर पछि रहर, अब रहर बाध्यता दुइटै मिक्स भइसकेपछि I never stepped out from the journey. अब त्यो सँगसँगै स्कुल एसएलसी पास गरियो। अब हाम्रो सोसाइटीको कन्स्ट्रक्ट फर्स्ट डिभिजन ल्याइसकेपछि science it's a very fundamental होइन, there is no other choice त्यो बेलामा, एटलिस्ट त्यो बेलामा त्यही नै थियो।
Science. At least त्यो बेलामा भनौँ न होइन।
सो साइन्स पढेँ। 11 अब ड्याडीलाई मद्दत गर्नुपर्छ भन्ने सिनारी छ। त्यो बेलासम्ममा यो जोरपाटीको नारायणटार अपाङ्ग अस्पतालको सटरमा हाम्रो एउटा किराना होलसेल पसल भएको थियो, अब एउटा फ्यामिली ग्रोथको हिसाबले। सो बिहान पढ्ने, त्यहाँ दिउँसो मद्दत गर्ने, त्यो काम गरियो। त्यसपछि 12मा बिहानको थिएन, दिउँसो पढ्न गइसकेपछि त टाइम भएन। र मेरो अर्को अन्टरप्रेनरसिपको स्फुरण के भयो भने अब ब्रान्च बनाउनु पऱ्यो भने त त्यतिखेर ब्रान्चको कन्सेप्ट त थिएन। हाम्रो भर्खर भर्खर नयाँ घर बनेको थियो मुलपानीमै बाटो छेउमा। अब पसलमा बेचेको आइडिया त्यो सबै चिजहरू थियो, सो एक्सपान्सन गर्न कुनै च्यालेन्ज नै भएन। सो मेरो आफ्नै ब्रान्च सुरु भयो मुलपानीमा। अब नामहरू पसलको खासै राख्ने चलन थिएन, तर we were so pioneer कि हाम्रो सोसाइटीले नाम नै होलसेल भनेर राखिदियो। सो we were wholesale कि तपाईँको 4-5 किलोमिटरको रेडियसबाट मान्छेहरू आउन थाले। अनि यो जर्नी चाहिँ कतिखेर सुरु भयो भने जब त्यो मेरो 12 सकिसकेको ग्याप हुन्थ्यो नि, त्यो टाइममा चाहिँ त्यो पिक सिजनमा त्यहाँ पिक पुग्यो कि। अब त्यो पिकबाट ओर्लिनको लागि टाइम नै भएन, किनभने it was very successful, तर पढाइ त कन्टिन्युटी गर्नु पऱ्यो। मेरो +2 त्यति राम्रो आएन, एसएलसीमा एकदम राम्रो ल्याएको मान्छे, अब म सायद कता हराएँ होला अथवा यहाँको शिक्षा पद्धति त्यस्तै भयो होला, but still it was decent marks to get into engineering. अब इन्जिनियरिङमा के पढ्ने त, कम्प्युटर इलेक्ट्रोनिक्स। इन्ट्रेस्टिङली काठमाडौँमा जन्मी हुर्केको मान्छे, मलाई पुल्चोकमा नाम निकाल्नुपर्छ, मन्त्रालयमा जानुपर्छ, I have no idea at all, no clue about it. कि म अहिले सम्झिँदाखेरि कति नादान रहेछु जस्तो लाग्छ। म नादान हो कि त्यो एउटा अवेरनेसको लेभल पनि भनौँ न, लिटरली बोर्डिङमै पढेको मान्छे हो होइन, यहाँ न्यू समिटमा +2 पढाएको थिएँ, मलाई केही आइडिया भएन। अनि इन्जिनियरिङ कलेजमा इन्ट्रान्स दिन गएँ। अब लोकल भएको हिसाबले स्कलरसिप डिस्काउन्ट अब जे भने पनि भयो, स्कलरसिप नै थियो। सो म र अर्को साथी स्कलरसिपमा हामी त्यहाँ पुग्यौँ। मभन्दा सिनियर दाई हुनुहुन्थ्यो। तर अब त्यो जर्नी तपाईँले इमेजिन गर्नु भने म एउटा होलसेल पसल रन गरिरहेको छु, ड्याडीको आफ्नै छ, मेरो आफ्नै छ, it's very popular as well. म पढ्न थालेँ। सो मेरो पढाइ चाहिँ अरू अरूको त अब सबै फुल टाइम नै हुन्छ। म चाहिँ के भन्छु भने मेरो काम चाहिँ फुल टाइम थियो, इन्जिनियरिङ डिग्री चाहिँ पार्ट टाइम थियो। तर नेपालमा त पार्ट टाइमको चलन छैन, you have to do the full time itself. So त्यसरी पढाइ सुरु गरेँ। बिहान उठ्यो अनि त्यो अब सोकेस राख्ने चलन हुन्छ नि त पसलमा, उठ्यो त्यहीँ म मेरो म्याथ्सको असाइनमेन्टहरू गरिरहेको हुन्थेँ, ट्युटोरियलहरू हुन्थ्यो हाम्रो, गरिरहेको हुन्थेँ। टाइम भएपछि बन्द गऱ्यो, त्यसपछि गयो, बेलुका आयो फेरि त्यही गऱ्यो। अनि तपाईँको मेरो ठ्याक्क पसलबाट फ्रन्टबाट देखिने ठाउँमा भित्र इनसाइड डोरमा कम्प्युटर थियो, त्यहीँ काम गरेर चलाएर बसिरहेको हुन्थेँ। अनि कोही आइसकेपछि नक नक गर्नुहुन्थ्यो, अनि त्यसपछि म त्यहाँबाट बाहिर निक्लेर जाने। So that was my journey, मेरो इन्जिनियरिङसम्मको जर्नी चाहिँ। अब इलेक्ट्रोनिक्स नै पढ्यो भने पनि मलाई त्यो जब डिग्रीमा सी प्रोग्रामिङ चाहिँ पढ्नुपर्छ भन्ने थाहा भयो, पहिलोचोटि ल्याबमा गएपछि मलाई रियलाइजेसन भयो कि कम्प्युटर चाहिने रहेछ। त्योभन्दा अगाडि मैले छोएको त नछोएको त भन्न मिलेन, तर I didn't know how to use computer एकदम फ्रेङ्कली भन्दाखेरि। मलाई अहिले पनि आउँदैन, अहिले पनि मलाई टाइपिङ हेरेरै गर्नुपर्छ, तर I think अब त्यो अम्लामै आँखा भए जस्तो भयो हुनाले आजकल मच फास्टर छ होइन कम्पेरिटिभली। सो I realise कि कम्प्युटर किन्नु पऱ्यो। त्यसपछि न्यु रोड गएर कम्प्युटर किनेर ल्याएँ। I still remember my first question to my friend, मेरो रिलेटिभ युकेमा हुनुहुन्थ्यो, अनि हटमेलमा कम्युनिकेट गर्ने भन्ने कुरा भयो। I'm talking back in 2003। मैले सोधेँ यो हटमेल भने के हो भनेर मैले मेरो साथीलाई सोधेँ, अनि उसले मलाई एक्सप्लेन गर्यो। साथी हामी सँगै पढ्थ्यौँ, हामी नर्सरीदेखि सँगै इन्जिनियरिङसम्म पढेको साथी। अनि कौतूहलता त्यहाँबाट सुरु भयो। अब हामी सबैले त्यसपछि त जर्नी थाहा छ, राति सस्तो इन्टरनेट हुने, 56K को मोडेम राख्ने, युजर नेम पासवर्ड नपाइने, कसको माग्ने, गेस गर्ने होइन। त्यो जर्नीबाट अब रातभरि काम गर्ने, मेरो फेरि त्यो निन्द्रा गएन कन्ट्रोलको कुरा गरेँ। अब 10 नबजी कि 12 नबजीकन त्यो सस्तो इन्टरनेट हुँदैन थियो। सुत्यो 12 बजी होला, 12 बजीसम्म सुत्यो, अनि 12 बजेपछि फेरि उठ्यो, अनि उठेर 2-3 बजीसम्म फेरि के के गर्ने गऱ्यो होइन। अनि just to use the cheap internet, that's pretty much it.
Just to use the internet.
दुइटै कुरा थियो, एउटा चिप अनि फास्ट पनि हुन्थ्यो कि, दुइटै कुराले गर्दा। अनि कति चाहिँ त्यो नाइट सर्फिङको पासवर्डहरू हुन्थ्यो, सो त्यो अरू बेला चल्दैन चल्दैन थियो। सो त्यसरी मैले इन्जिनियरिङ डिग्री पास गरेँ। म जब जेनतेन पास गरेँ, म I wouldn't brag about it, झुन्डेर pass गरेँ मैले। पास गरिसकिसकेपछि त्यो कम्प्युटरको म यति लाग्यो कि म विभिन्न संस्थामा त्यतिखेर हार्डवेयर नेटवर्किङ पढाउने, अब एसेम्बल गर्ने हेर्ने, त्यो सबै चिजहरू खोतल खातल त्यो सबै चिजहरू गरिन्थ्यो। सो हार्डवेयर नेटवर्किङ पढाउन थालेँ। त्यसपछि माइक्रोसफ्ट सर्टिफाइड सिस्टम इन्जिनियरिङ भनेर माइक्रोसफ्टको एकदम पपुलर चाहिँ त्यो प्रोफेसनल डिग्रीहरू हुँदो रहेछ। अगेन त्यो पनि मैले त्यही संस्थाहरूमा गएपछि थाहा पाएँ। अनि त्यो पढ्दै अनि पढाउँदै गर्न थालेँ। र म कुनै टाइममा माइक्रोसफ्ट सर्टिफाइड ट्रेनर अनि एसिया पेसिफिक रिजनको टप ऱ्याङ्किङ ट्रेनरको रूपमा चाहिँ तपाईँको उनीहरूको त्यो लिडर बोर्डमा ऱ्याङ्किङ पनि भएँ। अनि त्यसले मलाई के एउटा एक्सेस दियो त भन्दा, ल Anjani, I think you have done pretty good as a trainer, whatever training courses you want to do and certify, will give you access to all the training Microsoft courses र you don't need to pay for the certification. एउटा सर्टिफिकेसनको त्यतिखेर $50 पर्थ्यो कि। अब अगेन अहिले त डलर पे गर्न कति गाह्रो छ भने अब त्यो टाइममा it was probably very complex thing as well. So त्यसरी चाहिँ मेरो एउटा टेक्निकल, एउटा कोर टेक्निकलमा इन्ट्री गरेँ। त्यो गर्दाखेरि पनि मेरो पसल चाहिँ चलिरहेको थियो। अनि बिचमा मेरो ड्याडीको मेन्टल हेल्थ इलनेस प्रब्लम भयो। अनि त्यसपछि त्यो हाम्रो उहाँको ओरिजिनल पसल चाहिँ हामीले मर्ज गऱ्यौँ, अब अहिलेको एक्विजिसन मर्जर भने जस्तै। सो अब त्यो टाइममा त यो सबै बुझेर गरेको थिएन, त्यहाँको सबै सामानहरू यता ल्यायौँ अनि we shifted dad back to the home as well. र मेरो घरमा मेरो दुईजना बहिनीहरू उहाँहरूले चलाइरहनु भएको थियो। अगेन मेरो एउटा लिगेसी चाहिँ मेरो बहिनी इन्जिनियरिङ गर्दाखेरि त्यति लेभलमा त उसले गरेन होला, अहिले सुन्यो भने मलाई कराउला होइन, तर they both of them they supported and they continued supporting the family business as well होइन। म मोर अफ अ सिफ्टेड भइसकेको थिएँ अब, किनभने I use to teach 5वटा classes a day, professional classes, 2 आवर्सको हुन्थ्यो। 1 hour is theoretical, 1 hour is hands on practical. पढ्न आउनेहरू भनेको मभन्दा अगाडि पास गरेका इन्जिनियर्सहरू लगायतहरू हुनुहुन्थ्यो होइन। अब अहिले पनि थुप्रै ठुल्ठुलो ठाउँहरूमा उहाँहरूले टेक लिडर भएर कामहरू गरिरहनु भएको छ। सो अलि समय चाहिँ त्यहाँ जर्नी मैले स्पेन्ड गरेँ। अब त्यसपछि अगेन सर्टेन इन्भेस्टमेन्ट पनि गरेँ त्यो संस्थामा, without knowing what investment is all about होइन। अब अहिले त्यही भएर धेरै कुराहरू भइरहेको हुन्छ नि त। बट then त्यो पार्टनरसिप मोडालिटी चाहिँ वर्कआउट हुन सकेन। अनि a lot of time I have given as well, 10 hours a day dedicated रूपमा। त्यही जर्नीमा बाइक किनेँ, लाइसेन्स लिएँ, सबै चिजहरू भयो, एउटा चाहिँ जर्नी सिफ्टेड भयो। So I was kind of frustrated र म चाहिँ कर्पोरेटमा काम गरेको अनुभव कस्तो हुने रहेछ त भनेर मैले I didn't even knew एउटा त्यो हिमालयन टाइम्स कि सन्डे उसमा चाहिँ तपाईँको सन्डे एउटा भ्याकेन्सी आउँथ्यो। Applied for the vacancy, I got selected for the interview. तपाईँको मल्टिफेजेस इन्टरभ्यू भयो। कम्पनी के हो भने अतोपतो छैन, टेक्निकल चाहिँ पुरा सोधेको छ, तर अब मेरो आफ्नो माइक्रोसफ्टको एक्सपर्टिजको ब्याकग्राउन्ड, कम्प्युटरको ब्याकग्राउन्डले गर्दाखेरि they accepted me. I went to the company to work, Thomson Nepal.
Thomson Nepal, I believe, होइन?
So that's Thomson Nepal होइन। त्यहाँ इन्ट्री गर्दा लागिरहेको थियो कि के कम्पनी रहेछ, पुरै त्यो एड त्यो हुन्छ नि पत्रिकाका कटपिसहरू राखेका छन् है, त्यो मोडलहरूको पिक्चरहरू छ, के हो जस्तो लागिरहेको थियो। But then that's where I got entry into Thomson. र मेरो अब फ्यामिलीको एउटा बिजनेसको पार्ट चाहिँ अलमोस्ट साइड ट्र्याक नै भयो। अब त्यसलाई ग्रो गराउनु सट्टा चाहिँ मैले अब I just kind of left it र त्यो एउटा साइडमा गयो। That's how मेरो प्रोफेसनल एउटा करियर चाहिँ त्यसरी सुरु भयो।
तर अब Thomson being a multinational company होइन, थम्सन त अफकोर्स बाहिर, I think बाहिरबाट फन्डेड नै थियो जस्तो लाग्छ मलाई।
Yeah, it's a multinational, पहिलो नेपालको FDI multinational company. I think when I was working, they were in 143 countries actually.
Exactly.
It's a New York based agency.
So coming from a farm होइन, अब even though you had a good education, coming from that to Thomson Nepal, कस्तो, how was the feeling, कस्तो थियो त्यो? त टोटली डिफ्रेन्ट वर्ल्ड होला नि थम्सनभित्र छिर्दाखेरि त।
No, it's a so different world. Again, it's a typical एउटा गाउँको केटा who never bought his own clothes as well. My dad and mom used to buy the clothes for me. त्यो पनि रेडिमेड होइन, तपाईँको त्यो कपडा किनेर सिलाउने।
सिलाउन दिने, हजुर।
And I still follow that. मेरो बहिनीहरू थियो, probably they were more fashion sense conscious थियो होला पछाडिपट्टि, probably they started buying clothes for me होला। त्यो सेन्स पनि थिएन भनौँ न। बट then के चाहिँ थियो भने त्यो प्रोफेसनलिजम, त्यो डेलिभरी गर्ने कुरा, जुन त्यो सफ्ट स्किल्स हुन्छ नि, मेकिङ थिङ्स ह्यापन भन्ने कुरा, त्यो पार्ट चाहिँ थियो।
Which you got to learn when you were early होइन, यङ एजमै नि त
एक्ज्याक्टली तपाईँको। सो त्यो एउटा भित्रको नेसेसरी चाहिने कुरा चाहिँ थियो, तर बाहिरको कुरा चाहिँ थिएन। अब it was tough होइन, मेरो बेस्ट अफ the best लुगा लाएर गएँ इन्टरभ्यूमा होइन, but then that my best of the best probably wasn't the best of the best for Thomson होइन, but that didn't judge me. त्यसले मलाई राम्रो चाहिँ के दियो भने त्यहाँ काम गर्ने अधिकांश व्यक्तिहरू अब जेनरली फ्रन्टमा बाइकको ब्याक एन्डमा काम गर्नेहरू, स्टुडियो डिपार्टमेन्ट भनेर थियो होइन, ग्राफिक्समा काम गर्नेहरू, like they also come from the grassroot. त्यो भइसकेपछि एउटा राम्रो चाहिँ के हो भने a person coming with a fancy degree and fancy clothes and everything, but then by heart someone who has seen the ground, त्यसले चाहिँ मलाई त्यो कनेक्सन हुन एकदम हेल्प गर्यो कि। So the best thing is I was so well connected with all the employees, probably I think everyone they still know me होइन, अनि like I was so close with all of them, जसले गर्दा मैले एकदम क्लोजली उनीहरूसँग काम गर्न सकेँ। बट then जुन मेरो इन्टरनल एउटा रिगर थियो, मेकिङ थिङ्स ह्यापन भन्ने थियो, ट्रस्टी अनेस्टी जुन मेरो फ्यामिलीले मलाई सिकाउनु भएको थियो, त्यसले गर्दाखेरि इभन म्यानेजमेन्ट, हाम्रो सिइओ एमडी हुनुहुन्थ्यो, he is a Bengali person अनि very senior in his field होइन। अनि I get to know actually someone who open the agency back in 2001, the lady was her student in KU. So I think, as you know, KU was the pioneer in doing the MBA long time back, and he used to teach in KU back then रहेछ कि होइन।
है।
अब उहाँ जस्तो एउटा एमडी र त्यो लगायतको टिमहरूसँग पनि मैले आफ्नो एउटा इन्टिग्रिटी र एउटा ट्यालेन्टले चाहिँ सोकेस गर्न सकेँ। I was one of the probably good employee of the MD and the entire family as well. So I think my rooted skills really helped as well. But at the same time, मेरो फ्यामिली ब्याकग्राउन्डले म अरू इम्प्लोइसँग कनेक्ट हुन पनि एकदम हेल्प गरेँ। It was difficult time, मलाई एडजस्टमेन्टको लागि डिफिकल्ट थियो, किनभने
What was the त्यो कल्चर सक हुन्छ, ओके यस्तो हुँदो रहेछ भनेर? Because I understand, म जाँदाखेरि होइन, even though I was brought up in Kathmandu, core Kathmandu होइन, म थम्सनभित्र छिर्दाखेरि डे वानमा यस्तो पनि अफिस हुन्छ जस्तो लागेको थियो कि। अब it's totally different, not like, किनभने ड्याड मम दुईजनै ब्याङ्कमा, स्टिल ट्रेडिसनल थियो, ब्याङ्क पनि ट्रेडिसनल थियो, तर थम्सनभित्र छिर्दाखेरि it was something totally different के। What was the one culture shock you got
अब I'm talking back in probably 2008-9तिर होला। It was 5 days working company, right?
है?
So I mean, सकको कुरा गर्दा that's a first shock, right? Now the other thing is, अब अहिले त मैले यहाँ तपाईँको स्टुडियोमा एसी छ होइन, अब I mean born and brought up in Kathmandu, फ्यानको नै चलन थिएन होइन, अब एसी त हुने कुरै भएन, राइट?
एक्ज्याक्टली,
सो We had like super office with air conditioning and pretty much everything back in 2008, right?
Back in 2008. त्यही त।
त्यो हाम्रो फिफ्थ फ्लोरमा थियो जस्तो लाग्छ, होइन? साकेत कम्प्लेक्सको फिफ्थ फ्लोरमा, already a high rise building, then you could literally see त्यो चाहिँ वर्ल्ड ट्रेड सेन्टर र त्यो वरिपरिको माहौलहरू, right?
हो।
Now as a tech geek person, very reliable, dedicated internet from World Link, I think. जब कि मुलपानीमा मलाई इन्टरनेट त्यो ल्याउनलाई हैरान थियो। तपाईँको त्यतिखेर लाइन अफ साइटले चाहिँ उनीहरूले इन्टरनेट दिन्थ्यो, होइन? टाढा भयो भनेर we're very far enough रे कि to have a line of sight, होइन? सो इन्टरनेट अब again, I know it might sound very different to so many people, but then 2008 was like 16, 18 hours load shedding time थियो, if you recall, right?
हो नि, हो।
So I still remember vividly, we had like generator, we have like APC को UPS, होइन? अब इलेक्ट्रिसिटी त हुने भइहाल्यो। इच डेस्कमा there is two plug के, वान राउन्ड प्लग जुन हाम्रो नेपाल इन्डियातिर पाइने प्लग हुन्छ नि, that is the mains. Another was a flat plug. So if you remember when you're in UK, त्यो फ्ल्याट प्लग हुन्छ नि।
फ्ल्याट
So the round plug is the mains. त्यो फ्ल्याट प्लग भनेको चाहिँ if the mains is not there, then that comes from the UPS and generator, right?
backup
So that's such a fancy thing कि अब टेक्निकल्ली कुरा गर्दा, कल्चर सकको कुरा गर्दाखेरि त I mean, those people were in the industry for long long time, right? So तपाईँको 10 इयर्स प्लस काम गरेको मान्छेहरू छन्। एनदर थिङ is like जुन टिभीमा देखिएको मोडलहरू हुन्छन्, सेलिब्रेटीहरू हुन्छन्, लाइक उनीहरू लाइन लगाएर आइरहेको छन्। सो मेरो रुम चाहिँ, मेरो क्याबिन चाहिँ क्याबिनको साइडमा करिडोर थियो, त्यहाँबाट बोर्ड रुममा जाने थियो कि। अनि they go there, त्यहाँ इन्टरभ्यूहरू भइरहेको हुन्छ, होइन? अनि I was like, what's going on here? अनि अब I get invited to go to evening parties, like I still remember summit लगाएकोहरू, होइन?
इभेन्ट्सहरू कति हुन्थ्यो नि त। हो।
अब Rajesh Hamal, someone who is like a celebrity, like is just right there, होइन? अनि all these like heroines, heroes and everyone is there कि it's like it's very different world, होइन? तर अब सर्भाइभलको पार्टमा कुरा गर्दाखेरि प्रोबेब्ली I think त्यो जुन स्किल मैले एज अ किड पाएँ नि, right? So dad being ill, then you got to just go and jump to the market. Like people used to say like, ए अन्डा भाइ, people used to say like all these things as well, right? So I'm so used to with all these changes as well. र त्यो चेन्ज धेरै ठुलो थियो, तर एडेप्टेसन चाँडै नै भयो। I realize, okay, I got to dress up well, I got to use perfume because the human body smells, for example. It's a very fundamental thing, होइन? Which again lot of people might feel like के कुरा गरिरह्यो भनेर, but that is a very fundamental thing. And we Nepalese people come from the ground, we don't know all these things as well. We never got taught, neither हाम्रो फ्यामिलीले त त्यो पढाउन सक्ने त्यो that was not the priority at all.
Exactly.
हामी पढेको स्कुलिङमा त्यो प्रायोरिटी थिएन, कलेजमा त्यो प्रायोरिटिज थिएन। I quickly started learning. कति एम्बारेसिङ मोमेन्टहरू भयो, like we had our some very senior people coming from multinational and we were like clearly instructed to dress up well, होइन? I mean, that's a culture, right? So I dressed up well, rode a bike and I was going to the office. त्यो एउटाले पानी छर्केर त्यो मेरो होल पेन्ट नै हिलो भयो। लक्किली त्यो कस्तो खालको पेन्ट रहेछ भने तपाईँको त्यो पानी नअडिने खालको हुन्छ नि, त्यो पोलिस्टर त होइन, त्यो खालको, होइन? अनि I got a lucky escape, for example. This kind of moments as well, होइन? But then I think the adaptation went well over the time. The MD become a very good friend, mentor of mine as well, होइन? When I was in London, उहाँ चाहिँ हाम्रो घरमै आएर लन्डनमा बस्नु पनि भयो, होइन? अब that सोज कि अब person coming from a village got well adapted as well.
So हजुर अब युकेको तिर चाहिँ कहिले कसरी पुग्नुभयो, युके कसरी पुग्नुभयो? I mean, what was the basic, त्यो के थियो? अब थम्सन जस्तोमा you're already working, होइन? What change your mind to quit Thomson?
So मेरो लाइफको पहिलो कर्पोरेट जब थम्सन।
हजुर।
अनि एउटा मैले जेनरली के देख्छु मान्छेहरूकोमा भने काम कामको लागि गरिरहेको देख्छु कि, तर मेरो लागि त्यो काम नै थिएन। इनफ्याक्ट गाउँमा हुर्केको केटा हो, पैसै चाहिने थिएन कि actually, right? So all the money हाम्रो स्ट्यान्डर्ड चार्टर ब्याङ्कमा कर्पोरेट खाता खोलिन्थ्यो। मैले कहिले तलबै निकाल्नु परेन, किनभने म 2 दिन बिदा थियो, but then that time we used to manage all the servers and everything in house. So त्यो मेरो बच्चाहरू थियो कि, त्यो इमेल सर्भर, त्यो NAS server, all the systems, they were like my kids. अनि म त्यो 2 दिनै घरमा त चुप लाएर बस्नै सक्दैन थिएँ कि।
So I used to go there होइन, I used to go there, look after के भइरहेछ, कसो भइरहेछ। अब it's a corporate multinational company, obviously advertisement was a big thing then, now पनि ठुलै छ होइन। Company used to make a good money, pretty राम्रो रेमुनरेसन मेकानिजमहरू थियो होइन। अब again I get to eat in Rice and Ball restaurant, if you remember, it was a legacy restaurant back then.
Oh, yeah.
I can claim the reimburse the चाहिँ के अरे एक्सपेन्सेस पनि होइन। अब one of the probably best Chinese restaurant थियो होइन।
Yeah.
I didn't knew much of the menu item होइन। So that is good experience मेरो लागि पनि। अब खर्च पनि भएन। अब again I could claim the taxi fare and stuff as well, जसले गर्दा मेरो पैसा जोगिन्थ्यो कि मजाले। I never spend money at all होइन। सो अब monetary it's pretty good thing. 5 days मेरो लाइफ चाहिँ I would say I had more me time back then. Changu Narayan, I used to walk to Changu Narayan every day in the morning, come back, take shower, go to office. यति धेरै ट्राफिक पनि थिएन, त्रिपुरेश्वरमै थियो। Such a nice time. Internally I don't think there was a single person who didn't like me. I am very proud about that. मैले सबैलाई सपोर्ट गर्थेँ। As a tech person I got to make sure everyone is able to work and deliver what they are supposed to deliver. Technically कुरा गर्दाखेरि I talked always about transformation. So I was part of the global team. म ग्लोबल टिम, टेक टिमसँग बसेर कोअर्डिनेटहरू गर्थेँ। My team was in Singapore, India, like लन्डनको टिमहरू थिए। पछि पनि म लन्डनहरू गइसकेपछि I got connected with those people as well. It feels really good होइन। सो टेक्निकल्ली अब फर इक्जाम्पल हाम्रो यो टेप ड्राइभमा ब्याकअपहरू हुन्थ्यो होइन। I convince the management to buy the NAS, to buy the portable hard drive, which was a big thing back then. इन्टरनेटको अपग्रेडेसनहरू गऱ्यौँ होइन। So we had like a single connectivity through the त्यो छतमा भएको अब चाहिँ डिभाइसबाट ल्याउने थियो। अप्टिकल फाइबर हामीले जोडायौँ। Then we had like a fallback mechanism, तपाईँको एउटा अप्टिकल फाइबर एउटा माथिबाट, अनि we are testing के तपाईँको लिङ्क निकाल्यो भन्यो भने कति सेकेन्डमा चाहिँ अटो स्विच हुने कि for example. So I was talking about redundancy back then itself होइन। सो एकदम मजा आइरहेको थियो कि।
त्यो बेलामा रिडन्डेन्सी है, त्यो बेलामा त I mean त्यही त।
Exactly, I mean we had redundant internet के तपाईँको, इट्स मजा आइरहेको थियो कि काम गर्नलाई। तर के रियलाइजेसन भयो भने त्यतिखेर त रियलाइजेसन भएको थिएन होला होइन, तर त्यो सिलिङ चाहिँ हिट भएको भएको जस्तो लाग्यो होइन। अनि मेरो बहिनी चाहिँ she was in UK, ऊ चाहिँ मास्टर्स गर्नलाई युके गएको थियो। अनि my sister, obviously my family trusted me all the time. She was like, दाइ यहाँ आइज न, so much opportunity there, people like you should be actually here, there is so much to see in UK भनेर भनिसकेपछि अब मजा आइरहेको थियो थम्सनमा काम गर्न त। But then I applied to the university, certain स्कलरसिपहरू पनि मिल्यो। I was very hesitant कि अब लाइक अहिले कहिलेकाहीँ देख्छु म, like you mention last time कि तपाईँको एउटा इम्प्लोइले म बिदामा बस्छु, मेरो मम्मी बिरामी भयो भनेर युके भागेछ भन्नुभयो नि त होइन। How can people do that जस्तो लाग्छ कि मलाई, किनभने I got the offer, अब मलाई त्यो छटपट्टि भइसक्यो कि अब के भन्ने, because I know, I mean मेरो बच्चाहरू त्यो होल डिपेन्डेन्सी छ नि त, how can I just leave it के। बट then क्रिसमसको टाइम थियो, जनवरी सेसनमा जानुपर्ने। अब I have to tell my MD. I told him, he looked at me, Anjani, I don't want to talk to you now, go. He just said go. Now I went. अब कहिले बोलाउनु होला त, अब कुरा त गर्नु छ फेरि, तर भिजा आएको छैन हेर्नुहोस् है। Then after couple of days he call me again, 2009 I think, 2009 होइन।
This is which year?
अनि he was like, okay, so when are you flying? अब भिसा त आएको छैन। I mean as a Nepali we can just buy the ticket होइन, भिजा आउनु पऱ्यो पहिला। So I told him visa त आएको छैन। अनि he was like, I don't think you are going. त्यो बेलासम्म उहाँलाई भनेर मैले अर्को मान्छे ल्याउनु भनेर ल्याइसकेको थिएँ। I think he was probably coming or आइसक्नु भएको थिएन। He was like, okay, so don't worry, I can keep both of you. Such a त्यो हुन्छ नि त्यो एउटा गुड जेस्चर के।
Good gesture. Yeah.
अब I don't think you are going anyway, म क्रिसमस होलिडेमा जाँदैछु अब, so if you are going then this is good bye, if not don't worry, I'll see you, will keep you both, right? That's such a good gesture होइन। अब त्यतिखेर लकिली भन्नु पऱ्यो, गट the visa. म जनवरीको फर्स्ट विकतिर लन्डन पुगेँ। हिउँ नै हिउँ थियो।
Of course, January.
The year 2010, 9, 10को year र 10 र 11को year was like a big snowfall in London होइन। सो त्यसरी म युके पुगेँ। अनि युके पुगेर मैले मास्टर्स एमएससी कम्प्युटर नेटवर्क सेक्युरिटीमा मैले मास्टर्स सुरु गरेँ। अब मैले एउटा आफ्नो फ्यामिली भएको फाइदा, सपोर्ट, च्यालेन्जेसहरू सबै देखेँ। मेरो फ्यामिली मेम्बर हुनुहुन्थ्यो युकेमा, was there for long long time, but then यहाँबाट हेरेको जस्तो नहुने रहेछ कि, because people have their own pain. I mean you been in UK, you know about it as well है।
हामीले देख्दाखेरि ओहो, विदेशमा छ, गाडी चढाएको छ, यो गरेको छ, ऊ लगाएको छ, यस्तो खाएको छ भनेर हेरिन्छ, होइन? अनि I quickly realize that pain अनि I try to find my own space र म आफ्नो पढ्ने ओर्नेमा फोकस गर्न थालेँ। रमाइलो लागिरहेको थियो, different kind of education as well. बिचमा family member, close family member हुनुहुन्थ्यो, very young person. I mean, he has been there for almost 10+ years होला, sorted his PR and everything. Unfortunately, he was diagnosed with cancer, a very young person. And अब विदेशमा एउटा गाह्रो के हुने रहेछ भने, even though it's a free health and everything as well, त्यो अवेरनेस, लर्निङ, त्यो तपाईँको interaction, engagement, coordination is a big challenge. We kind of realize कि उहाँको लगभग एन्ड अफ लाइफ नै हुने सिनारियोज भइसकेको छ भनेर। There was a choice, we just let him die there. I think उनीहरूले मेडिकल एक्सपेरिमेन्टेसन भनेको थियो, they were like trying to do like some trial drugs and all those kind of things. र अब again, I never knew what probably cancer was deeply. त्यो टाइममा एउटा कच्चै दिमाग थियो। So I had to take a decision कि even though I was not very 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 closest, but still I was in a responsible position to decide कि shall we just bring him back so he can die in Nepal or युकेमै छोड्ने त। अब त्यहाँ अगेन यो पोलिटिकल चाहिँ जहीँ पनि हुने रहेछ कि, it's a very political, it's a very chaos, होइन? तपाईँको सबका आफ्ना एजेन्डा थियो। प्रब्लम हुँदाको सिनारिजमा there are people who were like Nepali converted into Christian. They came and say like, we gonna do a prayer and get it fixed as well, होइन? There are people like who were Nepali origin people, like a doctor, they were like, stupid हो, युकेमा यति राम्रो चाहिँ ट्रायल ड्रग्सहरू छ, you should go that way. So सबको आफ्नो इन्ट्रेस्ट हुन्छ। There are some other people who are like doing the fund raising, for example. But then my focus was, can I bring that person back home so he could die in Nepal with the, see his parents. And this all happened when I was doing my Masters.
Masters.
3 months in my master's. International student, भिसामा गएको छ, टियर 4 भिसामा। So I had to come back अब as a full-time student, as you can imagine the pain. So I was very good with professor again. That's another beauty of probably all these things that I earned and learned in Nepal. It worked there. मेरो professionalism, मेरो expertise थियो। Professor trusted me. I told them the problem. They gave me the letter. Letter नलिई त आउनु पाउँदैन। So I come back. If imagine, युकेमा masters गर्नु गएको मान्छे 3 महिना इन बिट्विन टर्म टाइममा कम ब्याक भयो, होइन?
3 महिनामा।
सो I come back, हस्पिटलबाट सिधै हामीले, सरी, एयरपोर्टबाट सिधै क्यान्सर हस्पिटल लिएर जानु पऱ्यो र he died in hospital in probably certain time. अब मसँग as a student I had a limited time. त्यसलाई गुड र ब्याड के भन्ने, he died within that time frame. पशुपतिमा गएँ, आर्टिफिसियल पम्प सबै चिजहरू गरेँ। Then I return back to UK. Interesting भएको थियो, like they were like, the immigration officer was like, "Okay, so you're a full-time student, you left during the term time." It is very challenging, as you know as well, right? Immigration are not easy, and they sometimes, we feel like they are the heartless people as well. मेरो IELTS हेऱ्यो, so okay, 6.5 आएछ, but then तिम्रो इङ्ग्लिस सुनेर त्यस्तो लाग्दैन, कहाँ पढ्ने गयो? मिडलसेक्स। ओके, त्यहाँ टन्नै एसियन ल्याउँदा लाइक हुन्छ नि त्यो, I mean, I could feel that, होइन? I got inside the UK. Another challenge. Then the lab assistant comes, I finished all the lab in one go. They were like, "How did you do it? You cheated." And then I have to go to the professors. All this journey. So त्यसरी चाहिँ मैले युकेमा फेरि रेस्ट अफ the मेरो पढाइ कन्टिन्युटी गरेँ। अब अगेन कति नै थियो र, masters like 3 मन्थ्सको one semester, 3 मन्थ्सको another semester. So जुलाईमा त मेरो मास्टर्स त सक्यो, पढ्ने कुरा त सक्यो, अब डेजर्टेसन गर्नु छ। अगेन फ्यामिलीको ट्रेजेडी, अब काम के पनि पाउने थिएन। लिटरली सिभी प्रिन्ट गरेँ, गएँ। पहिला त पढाउँथेँ यहाँ, so I went to say like I could teach CCNA and all those kind of, केही पनि आउँदैन। अब घरमा अनलाइक लट अफ किड्स काम गर्नु परेन, तर मैले चाहिँ अरू काम गरे भएर काम गर्नु नपरेको, होइन? अब अरूले त अरू काम गरेर नि नगर्नु परे हुन्छ। सब मलाई फन्डामेन्टल्सहरू पकाउने, सफा गर्ने, I don't know anything at all. तर गर्छु भनेर गएँ। म सफा गर्छु, भैँ पुस्छु, यो गर्छु, भाँडा माझ्छु। I could not get anything at all. 2010 was like यहाँनिर त्यो तितो सत्य के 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 केमा मिमिक्रीहरू आउँथ्यो नि त, it was that era, होइन?
अब के गर्ने त, केही उपाय भएन। Then I started buying old switches, routers, जे जानेको छ, माइक्रोसफ्टका भाउचरहरू, अनि started selling in eBay, for example. इबेले certain पैसाहरू होल्ड गरिदियो होइन, because you know what is the source of this voucher? भाउचरको त सोर्स हुँदैन। It's MCD, it's not, I didn't buy anything, I buy in 0 rupees, I sell in X rupees, for example. अनि त्यसपछि झ्याउ लाग्यो मलाई त्यहाँ बस्न। म जुलाईको त्यो ब्रेकमा I came back to UK. अब त्यतिखेर I brought few router switches which I could experiment भनेर यहाँ लिएर आएँ। अनि अब एक त्यस्तै डेढ महिनाको कतिको ब्रेकमा म आएको थिएँ, रिटर्न टिकट थियो। सो मेरो भोलि अब अगेन I think के के टाइम स्पेन्ड गरेँ, I didn't remember अहिले। त्यो राउटर स्विचेसहरूमा कसलाई सिकाउने, then I think I sold those things as well होला। सो मेरो भोलि रिटर्न जाने टाइम थियो। सो मलाई एउटा फोन आयो। I use the same number luckily, त्यो टाइममा बाइक पनि थियो। "Anjani, actually you got selected from UN, we need to interview you, so do want to join?" भने। होइन, मेरो त भोलि फ्लाइट छ, let me see if I can change the flight भनेर मैले फ्लाइट चेन्ज गरेर then I stayed back and work for UNDP as a consultant. Ministry of फाइनेन्समा मैले फरेन एड कोअर्डिनेसन डिभिजनमा एउटा डिजिटाइजेसन प्रोजेक्टमा एपोइन्टमेन्ट पाएँ। इनफ्याक्ट एकजना अन्जु अग्रवाल हुनुहुन्थ्यो, she was a first computer student engineer from KU. उहाँ र म चाहिँ हामी दुईजना भएर काम गर्न थाल्यौँ होइन। So that was back in अब त्यही 2010कै टाइम। अब मैले बिचमा मेरो डेजर्टेसनको टाइटल लिनको लागि दसैँको बिदामा म युके गएँ, लिटरली 5-7 दिन त्यही टाइममा भनौँ न। If you imagine, 5 दिन गएर आउने होइन, that's not a easy thing होइन। अनि then I sorted out everything, I got permission र अब म I had a choice, तपाईँको 9 डिसेम्बर त्यही वर्षमा I had a choice कि I go back to UK, submit dissertation and be there, or I got a full-time offer in UN as well. I stayed back. I don't know, something hit in, again, working at JWT, then ministry and all those kind of things. So I kind of have all these experience. र म I decided to go back permanently to UK. अनि त्यो टाइममा पनि म I got stranded in Dhaka, हिउँफलहरू भएको थियो होइन। अनि एक महिना अब त्यो डेजर्टेसन गर्ने यहाँ बसेको, यहाँ त फुल टाइम काम गरेँ युएनडिपीमा, I didn't do anything. 3 हप्ता दिन रात मैले काउन्ट नगरिकन I finish the dissertation. I got distinction in my dissertation and overall degree as well. त्यसपछि चाहिँ मेरो करियर युकेमै पर्मानेन्टली 2011बाट चाहिँ सुरु भयो भनौँ न।
सो हजुरले मल्टिपल ठाउँमा काम गर्नुभयो, राइट? युकेमा फर इक्जाम्पल क्यापिटल वानमा गर्नुभयो, ऱ्याक स्पेसमा गर्नुभयो। Then त्यो एउटा सर्टेन पोइन्ट आउँछ नि, ओके, अब म आफ्नै सुरु गर्छु होइन, केही न केहीले हिट गर्छ नि त म होइन, this is like no matter what, म जति गरे पनि यो चाहिँ आफ्नो होइन भन्ने एउटा पोइन्ट चाहिँ आउँदो रहेछ होइन। So what was that point when you decided to, okay, I need my own company भन्ने एउटा पोइन्ट चाहिँ कहिले आयो?
मलाई as a technical person, I was used to be very good on maths. पहिलादेखि नै साइन्स रमाइलो लाग्थ्यो होइन। स्कुलमा त्यो हुन्छ नि, एउटा एकदम उटपट्याङ विद्यार्थी, क्वेसन धेरै सोध्ने टाइपको, म त्यस्तै नै थिएँ। पछि अब टेक्निकल्ली इन्जिनियरिङमा पनि टेक्निकल सब्जेक्टहरू, अब कम्प्युटर, एमसिएससिजहरू रमाइलो पनि लाग्यो। अनि काम गर्दाखेरि पनि obviously we get money, but it was not about work, it was about what I can make. त्यो गुड बेस्ट कसरी बनाउन सकिन्छ भन्ने नै थियो। I think त्यही एक्सपर्टिजले होला मलाई अब इच जबमा माथि माथि जानलाई हेल्प पनि गर्यो। अब युकेमा, as you know, it is not easy to survive, specially कुनै स्पोन्सर्ड जबहरू लिनुपर्ने हुन्छ to stay there on the visa extension. अब त्यो स्पोन्सर्ड जब भनेको ब्रिटिस मान्छेहरू नपाएर, त्यो टाइममा त युरोपियन मान्छेहरू नपाएर हामी अरू नन इए कन्ट्रिजकोहरूलाई ल्याउने भन्ने थियो।
बल्ल एसियन होइन,
So we had to compete that के। त्यो कम्पिट भनेको सजिलो कुरा थिएन। सो त्यो मलाई कसरी पुग्न सजिलो भयो त भने मेरो जुनुनले गर्दा मलाई त्यहाँ पुग्न सजिलो भयो होइन। I keep on working with various multinational companies, keep on moving for a lot of reasons and growth and everything as well. So अब जब त्यो कम्पनीजहरूमा म काम गर्दै गएँ, एक्सपर्टिज नलेज बढ्दै गयो। It was not about like making more money or private promotion, it was all about, I mean, doing best.
because these are big companies नि त, it's not like some Tom, Dick and Harry random company त होइन नि त, क्यापिटल वान र express होइन।
Absolutely, absolutely. It's a very tough one, right? So Example, when I was, probably I cannot name the customer, when I was working for Rackspace, I was working with one of the Switzerland headquarter भएको biggest चाहिँ तपाईँको FMCG कम्पनीमा मैले काम गरेको थिएँ।
No, I'm sure.
Like we consulted, right? एउटा अनलाइन मिटिङमा 30 जना आउनुहुन्थ्यो कि, लाइक ब्रिटिस, स्विस, अमेरिकन। म एउटा गाउँबाट हुर्केको केटाले तिनीहरूसँग डिल गर्नु पर्थ्यो, होइन? My counterpart who was more from the business side, "Anjani, please, I need your support to manage this people" भनेर, होइन? It's a very complex phenomena, right? So तर त्यसले निखार्यो, त्यसले चाहिँ तपाईँको एक्सपर्टिजहरू दिन थाल्यो। Then I got hired by Capital One Bank. They were one of the world's first financial sector organization who decided to move all into cloud. मेरो जुन अलमोस्ट अ डिकेडको क्लाउड एक्सपिरियन्स थियो, त्यसले गर्दा त्यहाँ मलाई इन्ट्री हुन सजिलो पनि भयो। अब again, when I work in Capital One, obviously as a bank it's a pretty awesome. अब अघि नै हामीले कल्चर सक थम्सन कुरा गऱ्यौँ, another culture shock, right? So I mean, there is a free food, like all the snacks, all the drinks, I mean, all the awesome fruits, everything is there. You go to the headquarter in Nottingham, I mean, you could just buy a first class train ticket. First class train चाहिँ तपाईँको त्यो हुन्छ नि, ट्रलीमा everything is free. You have like access to the lounge as well. हाम्रो हेडक्वार्टर चाहिँ साइबर हेडक्वार्टर मक्लिनमा डिसीमा थियो, so I could just fly to DC, for example, right? So it's awesome experience that I gain over there. त्यो गर्दा गर्दै टेक्निकल खतरा भइरहेको थियो। अब पोलिटिक्स त जहीँ त्यहीँ हुन्छ, होइन? समटाइम्स I C like फलानले मलाई यस्तो गर्यो, त्यो एउटा जागिर छोड्यो। I mean, politics कहाँ हुँदैन? बच्चामा पोलिटिक्स थियो। घरमा चाहिँ तपाईँको आलुमा पानी लाउँदाखेरि छिमेकीले चाहिँ राति गएर बन्द गरिदिन्थ्यो, राइट? तपाईँको मैले भने अब एउटा सब्जेक्ट पढाउनु थाल्दा अर्कोले त्यही कपी गरेर पढाइदिन्थ्यो, right? Competition is everywhere, right? So अब त्यसले डिटर हुनु भएन, पोलिटिक्सहरू सबैतिर हुन्छ। त्यसलाई चिर्दै अगाडि बढिरहेको थिएँ। But then when I looked back to Nepal, 2000 I think 18को time भयो, रफली 8-10 वर्ष भएको थियो म नेपाल छोडेको। I remember मेरो इन्जिनियरिङ डेमा एउटा वेबसाइटको होस्टिङ गर्नुको लागि I need to ask my senior स्कुलको brother who is in US to pay in dollar hosting. अहिले पनि मेरो त्यो जुनियर भाइ बहिनीहरूलाई सोधेँ, I mean, same problem, access to technology नै छैन नेपालमा। I mean, अब फेसबुक एड गर्नु पऱ्यो, त्यो पोसिबिलिटी छैन। अब एमाजोन अकाउन्ट खोल्नु पऱ्यो, त्यो पोसिबिलिटी छैन। जुम किन्नु पऱ्यो, त्यो पोसिबिलिटी छैन भन्दाखेरि त that's such a pathetic scenario when a person who born and brought up in Nepal, एउटा गाउँबाट ग्रो भएको मान्छे अहिले क्यापिटल वानको one of the senior leader भएर त्यो फ्यान्सी बिल्डिङमा बसेर म काम गरेको छु। The building that we are staying लन्डनको 2018 कि 19मा one of the best building भनेर अवार्डेड भएको थियो कि, होइन? So now if you imagine, I thought I need to give back to where I came from र I can create more impact. त्योभन्दा अगाडि पनि म यो युकेमा प्रोफेसनल क्याटेगोरिजमा इन्ट्री गर्नुभन्दा म एक वर्ष चाहिँ एकाडेमिकमा पनि काम गरेँ, so on a research as well. एकाडेमिकबाट म स्विच गरेको रिजन पनि ब्रोडर इम्प्याक्ट बनाउन थियो। I got the broader impact in the industry. त्यसपछि 18मा मैले युकेमा अब ILR भन्छ, indefinite leave to remain, so indefinite leave to remain भयो, जसले गर्दा एउटा सेटलमेन्ट र स्टेबिलिटी दिने भयो। पैसाको त स्टेबिलिटी हुने भएन, तर त्यसले स्टाटस स्टेबिलिटी हुने भएपछि I quit my job with no other option on plan at all. अनि that is when
Not without thinking what you'll do next.
without thinking, I would be okay on my own भन्ने कन्फिडेन्स थियो, and that's pretty much it. Then I came full time in Jenis. Company चाहिँ दर्ता भइरहेको थियो, तर it wasn't, I mean, we're just doing basic websites probably or something. I mean, random, my friend asked me to do something that is like in my hobby or weekend job थियो होला।
When was this registered, Jenis?
So युकेमा कम्पनीको जर्नी पनि इन्ट्रेस्टिङ छ। मैले एउटा कम्पनी चाहिँ 2014मा टेक्नोफेरी इन्टरनेसनल भनेरै दर्ता गरेको थिएँ र अगेन अब टेकमा काम गरेपछि कम्प्युटरहरू बनाउन जाने थिएपछि सबैजनाले कसैले मेरो फोटो एल्बम बनाइदियो भन्थ्यो, कसैले फोटोसपमा के गरिदियो भन्थ्यो, कसैले वेबसाइट बनाइदियो भन्थ्यो। So I thought I will just start doing that भनेर मैले यहीँ चिफ्ले ढुङ्गामा एउटा आउटसोर्सिङ युनिट भनेर पनि खोलेको थिएँ 14देखि नै। नथिङ लाइक किन तपाईँको युकेको त्यस्तो ब्रान्च भनेर होइन कि it was outsourcing company registered in Nepal, एउटा युकेमा थियो। 14मा मैले एक दुईवटा पार्टनरहरू अनबोर्ड गरेँ। त च्यालेन्जेस के भयो भने, I mean, I am tech person, पार्टनरले business ल्याउँछ भनेको बिजनेस ल्याउनु सट्टा त्यही बिजनेसलाई बाँड्नु पऱ्यो भन्ने सिनारीमा जानु बित्तिकै I was like, okay, let's close this chapter भनेर कुरा गर्दा they were like creating a conflict कि कम्पनीको भ्यालुएसन छ, यो छ, त्यो छ, अनि company is something that I register myself, right? I was like, okay, then ठिक छ, हामी प्रफिट बाँडौँ, I just exit the company भनेर। सो I exited टेक्नोफेरी। अनि त्यसपछि अब मसँग कम्पनी छैन, के गर्ने त भन्दाखेरि then I realise कि लोइड्स ब्याङ्क भनेर छ, Barclays भनेर छ होइन, डाइसन भनेर छ, they all were like those big फाउन्डर्सको सरनेमहरू रहेछ कि। I was like उनीहरूको सरनेम कम्पनी ठुलो हुन्छ भन्यो भने अञ्जनी फुयालको फुयाल लिमिटेड भन्दा ठुलो हुन सक्ला। So I registered a company as Phuyal Limited. त्यसपछि नेपालमा चाहिँ जेनेस भनेरै थियो, जेनेस सफ्टवेयर सोल्युसन भनेर थियो। 2018मा म आइसकेपछि अब कन्सल्टेसन गर्नु पऱ्यो भनेर then I rename the company as Jenes Solution, which is the current Jenes Solution. 2016मा दर्ता भएको थियो फुयाल लिमिटेड चाहिँ, त्यही कम्पनी रिनेम भयो भनौँ न। So the actual legal registration is 2016मा। त्यसपछि हामीले नेपालमा सब्सिडरी पनि त्यसकै नामबाट खोलेर ल्यायौँ। So that's how it kind of started.
So 2016मा भएर, okay, fast forward to 2025, 11 countries, mostly young people, I believe, होइन? How does it, जेन्जिजहरू होइन, how does it feel to get everything हुन्छ नि?
जेन्जिजहरू
You probably accomplished everything भने जस्तो लाग्दैन? How does it feel?
अब 18मा जब म ब्याङ्कबाट एक्जिट गरेँ, मेरो क्लाउड टेक्नोलोजीमा अलमोस्ट 10 इयर्सको एक्सपिरियन्स भइसकेको थियो। अनि that was such a new and pioneer area. त्यो एउटा एक्सपर्टिज चाहिँ इन्जिनियरिङ आफूले गरेको हुनाले हुन्छ नि। I mean यदि कसैले मलाई दाल चामलको बारेमा सोध्छ भने my father used to do that, I used to do that, I can literally tell about it, right? It's the same thing. त्यो तपाईँको ग्रास रुट लेभलमा थाहा भयो नि त, त्यसले यति कन्फिडेन्स दियो कि होइन, I mean working with those global leaders, we could just go and win over the world भन्ने सिनारियोज थियो। But then we decided to come to Nepal, open a branch here. 2018मा we were the first company to be registered under FDI for cloud consulting, right? So many people used to say, even म हजुरहरूकै अफिसमा पनि गएको थिएँ होइन, I remember that time.
हो नि।
So होइन, कसले युज गर्छ र कसले चलाउँछ र
No, Nepal was not ready for the cloud that time, होइन?
Exactly, it wasn't ready at all, right? So no one knew what cloud was all about, right? किनभने इन्डियामै बल्ल 15मा आएको थियो होइन। अनि यस्ता चिजहरू मेरो लागि अनौठो भएन कि तपाईँको एउटा पाइनियर गर्ने कुरा भनेको मैले मेरो ब्याक टु पसलकै कुरा गर्छु, right? So when I created Wholesale Pasal, अहिले that back then the nickname was Wholesale, right? So मेरो घर बिचमा थियो, there was one existing पसल धेरै पुरानो, then there is another one as well. अनि मेरो घर अगाडिकोहरूले चाहिँ मलाई कसरी मोक गर्थ्यो भने, हामी त त्यहाँ जान्छौँ अथवा अर्कोमा जान्छौँ, हामी तिम्रो घर अगाडिको मान्छे त तिम्रोमा किन्न आउँदैनौँ भने who is gonna come and buy, होइन? अनि इभन त्यो वरिपरिको पसलेहरू आएर पनि like when we brought like a truck full of rice example, कसले किन्छ यस्तो भनेर होइन। सो त्यो इम्पोसिबल देखिने चिज चाहिँ हामीले पोसिबल बनाएको एउटा ट्र्याक रेकर्ड थियो। अनि त्यही कन्फिडेन्स होला। अनि मेरो एउटा साथी, मेरो जुन अघि मैले इन्जिनियरिङ पढ्दाको साथी भने, I still remember what he says all the time, Anjani त तेरो कुराहरू सबैजनासँग सेयर नगर है, because not lot of people would understand what you say, र तँलाई स्टुपिड पनि भन्छन्, बट then मैले तँसँग यति सङ्गत गरेको छु कि तैँले 5 इयर्स पछाडि हुने कुराहरू सोचेर गरिरहेको हुन्छस् भनेर। That's what he used to say होइन। अब he is a very senior leader अहिले अस्ट्रेलियामा, he works for यो माइक्रोसफ्टको डिस्ट्रिब्युटर र is a Crayon भन्ने कम्पनीले एक्वायर गरे, it's pretty big company actually होइन। So he works there, hopefully when he listens it he will say कि like thumbs up, yes I said that भनेर। So that's the moment कि त्यो क्लाउड नेपालमा ल्याउँदाको मोमेन्ट पनि एक्ज्याक्टली त्यही मोमेन्ट थियो। But then we were able to make people understand, we were able to onboard a lot of customers. In fact, हामीले क्लाउड बेस्ड टेक्नोलोजी बनाएर गरेकोहरू नेपालको वान अफ the biggest ब्याङ्कहरू नै अनबोर्ड भयो त्यो टाइममा, 2018मा आएको थियो, 19देखि त अनबोर्ड नै हुन थाल्यो होइन। So it was very innovative work that we did there. Then we went to Bangladesh, similar story होइन। तर एउटा टेरिटोरीमा त्यो पेन भोगिसकिसकेपछि we know how to predict भनेर copy and paste होइन।
So it's more copy and paste solution भनौँ न।
सो म पाकिस्तानमा गएँ होइन, अनि श्रीलङ्कामा काम गऱ्यौँ। सो we pioneered. म चाहिँ के भन्छु भने नेपाल एज अ टेरिटोरी चाहिँ हामीले इन्क्युबेट गऱ्यौँ भन्छु कि एमाजोनको एङ्गलबाट कुरा गर्दाखेरि। अब अहिले त यहाँ जेनरली जोक गरिन्छ तपाईँको एमाजोन पार्टनर चाहिँ गल्ली गल्लीमा छन् भनेर जोक गरिन्छ, त्यो कपी पेस्ट मोडल भयो नि त होइन। But then if we didn't brought cloud in Nepal, it wouldn't have come in another 5 years time at least होइन। अहिले त तपाईँको मेन स्ट्रिममा आएको छैन, यत्रो जेनजी आन्दोलनबाट जल्दाखेरि डेटा सेन्टरहरू बल्दाखेरि त पिपलले अझै भनौँ न ओहो ल होइन we need to go भनेर रियलाइजेसन गरिसकेको अवस्था छैन भने 18मा सोच्नुहोस् त। Again another defining moment, before pandemic, we partner with Zoom and we were trying to leverage Zoom. No one actually adopted Zoom. When pandemic came, It was a defining moment. I mean, the whole country run with Zoom, and we were the company, we were the pioneer company to bring Zoom in Nepal. र नेपाल चलायमान नभएको बेलामा हामीले चलायमान बनाउन सक्यौँ। त्यति मात्र होइन कि if you imagine, school कलेजको बच्चाहरूले जुमबाट स्कुल लेसन लिन थाल्यो, तर त्यो एक्सेसिबल टेक्नोलोजी थिएन नि त।
True,
The internet still cost money, more money, त्यो बेलामा झनै महँगो थियो। सो what we did भन्दा we coordinated with Ncell, Nepal Telecom र जुम इटसेल्फ, र तपाईँको एनसेल र एनटिसीको डेटाबाट जुम चल्यो भने चाहिँ इन्टरनेटको प्याकेज खर्च नहुने भन्ने टेक्नोलोजिकल इनेबलमेन्ट हामीले गऱ्यौँ। मेबी धेरैजनालाई यो कुराहरू थाहा छैन होला, होइन? It is a very complex phenomena, coordinating with two biggest telcos in Nepal with Zoom, which is again another giant as well. And we as a Genese, as a company, we made that happen, get the defining moment. So now if you imagine, pandemic, Zoom utilization Nepal digitally 5 वर्ष अगाडि बढ्यो। जुम मात्र होइन कि त्यसपछि तपाईँको अनलाइन टेक्नोलोजिजका कुराहरू आउन थाले, होइन? नाउ जुन यो जेन्जी मोमेन्ट अहिले आइरहेको छ, it's a lot of bad things happen, a lot of, again यसलाई मैले I wouldn't जज it, होइन? Burning and all those kind of things were probably not a great thing to do, destruction of property as well. But probably a lot of things happen for a reason, होइन? Lot of things that politicians did, good or bad, सोसाइटीले त्यसलाई कसरी एडप्ट गर्यो भन्ने कुरा। तर मेरो टिका टिप्पणीको पोइन्ट भनेको चाहिँ डिजिटल एडप्टेसनको लागि चाहिँ यो अर्को कोसेढुङ्गा हुनेछ। नाउ रेजिलेन्सी के हो भन्ने कुराहरू कम्पनीजहरूले, व्यक्तिहरूले, कम्पनीजहरूले बुझ्न थालिसकेको छ। They realise आज जेन्जी आन्दोलन भयो, भोलि भैँचालो होला, त्यसपछि बाढी होला, त्यसपछि आगो होला। I mean, anything could happen, right? Some of the major banks, they were like, राष्ट्र ब्याङ्कले दियोस् नदियोस्, एक कपी डेटा त हामी अफबोर्ड गर्ने हो, गर्ने हो कि त राष्ट्र ब्याङ्कले जिम्मा लिनु पऱ्यो, होइन भने त हाम्रो जल्दिएको थियो भने त सकिएको थियो नि त। It was a lucky survival of the country भन्छु मैले। सर्वोच्च अदालतको 86% मिसिलहरू चलेको छ, करेन्ट लाइभ मिसिलहरू। तपाईँको हिस्टोरिकल रेकर्ड त कति गयो कति गयो। यातायात मन्त्रालयमा हामीले कति अगाडिदेखि भनिरहेको थियौँ कि you need to have a proper mechanism to secure your data. अब हार्ड ड्राइभै चोरी लिएर गयो भनेको छ। किनभने विश्वमा हेर्नुहुन्छ भने यो टेक्नोलोजी त तपाईँको 2006मा एमाजोनले निकाल्यो नि त। The world head into that technology. अहिले हामी आइफोन चलाउँछौँ, it's a latest technology आएको छ, काम गर्छ र चलाएको छ नि त। अनि हामी क्लाउड चाहिँ किन चलाइरहेको छैनौँ त?
exactly.
It doesn't make no sense at all, right?
No, अब सिम्पल एकदम बेसिक इक्जाम्पल नै लिने हो भने कन्ट्याक्ट्स हामी यदि हाम्रो कन्ट्याक्ट्स भनौँ न, कन्ट्याक्ट्स त हामीले सिङ्क गर्छौँ नि त, होइन? मोबाइलमै राख्ने हो भने त पहिला जस्तो मोबाइल हरायो भने त गयो, कसैको पनि फोन नम्बर नहुने भयो, अनि माग्दै हिँड्ने त फोन नम्बर। त्यो बेसिक रियालिटी के हुन्छ नि, यसको डेटाको backup, data is gold, of course you will believe it, out believe it, होइन? डेटा भनेको नै डेटा is everything अबको जेनेरेसनमा। त्यो डेटाको ब्याकअप गर्नलाई, होइन, अर ल भनौँ न क्लाउड होस् या सर्टेन हाम्रो इन्टरनल क्लाउड होस् या एक्सटर्नल क्लाउड होस्, एडब्लुएस होस्, त्यो गर्ने हामीले कि एजुकेट गर्न अझै बाँकी छ जस्तो लाग्छ तपाईँलाई डेटाको सेक्युरिटीको? कि अहिले नेपालमा कस्तो कुन लेभलमा पुग्यो? Okay, probably after Gen Z movement everyone knows कि ओके डेटा चाहिँ म हार्ड ड्राइभ मेरो घरमा राख्दैमा सेफ नहुन सक्छ है भन्ने एउटा चाहिँ आयो होला भन्छु म। तर what is that like in real world scenario, नेपालको सिनारीमा के करेन्ट सिनारीमा?
अब हामी जब 2018मा नेपालमा काम गर्न आयौँ, त्यतिखेर नेपाल ब्याङ्कर एसोसिएसनसँग मिलेर हामीले 18मा 19मा कन्सिक्युटिभ क्लाउड अवेरनेस इभेन्टहरू गऱ्यौँ, होइन? अब कतिवटा इभेन्टमा हजुरहरू पनि हुनुहुन्थ्यो, होइन? त्यतिखेर इन्डियाबाट एमाजोनको रिजनल हेड आउनुभएको थियो, होइन? आर्किटेक्टहरू आउनुभएको थियो, ब्याङ्करहरू सबैलाई बोलाएर गऱ्यौँ। They understood as well. अनि that actually help us to move some of the auxiliary services in cloud, होइन? अहिले मैले नाम भन्दिनँ, अब कम्प्लिकेटेड होला फेरि। But then a lot of banks, they already use cloud technologies, जस्तो एन्टिभाइरस टेक्नोलोजिजहरू छ cloud based, they use it as well. VPN टेक्नोलोजिजहरू छ, I mean, they are already using, like email technologies छ, they are already using it as well. Some of the multinational banks, they already use cloud full blown तरिकाले, राइट? सो 18देखि त्यो एडप्सन भएर आइरहेको छ कि, if you understand what I mean, right? अब च्यालेन्जेस के छ? These people know The bankers, the insurance companies, major other companies. I mean, यहाँ अरू कुराहरू गऱ्यो भने त अब as a company you guys use cloud as well as IMS software, for example, certain कम्पोनेन्टहरू। अब यहाँ सस्तो टिकटको होल प्लेटफर्म चाहिँ तपाईँको क्लाउडमा छ। Technology companies, Leapfrog, Grow by Data, Cotiviti, I mean, Deerwalk, all these companies, they use cloud, for example. भने त्यो अवेरनेस त भइसकेको छ, नभएको होइन। अब राष्ट्र ब्याङ्कलाई पनि थाहा छ, होइन? तपाईँको एक्चुली म डिओआइटीमा एमाजोन लिडरलाई लिएर गएको थिएँ जमानामा, उहाँले होइन हाम्रो सार्वभौम सत्ता राष्ट्रियताको डेटा यताउति भनेर गफ दिनुभयो। अब त्यसपछि एमाजोन लिडरलाई उहाँले आफ्नो आइडी कार्ड दिनुभयो, त्यो भिजिटिङ कार्ड दिनुभयो कि। अनि यसो हेरेँ gmail.com, so तपाईँले क्लाउड त युज गरिरहनु भएको छ त। अनि सो त्यो कस्तो भने एउटा त्यो डिनायल मोड कि तपाईँको एउटा त्यो अहम हुन्छ नि, एउटा खोक्रो अहमता भनौँ, त्यो छ। अनि त्यो बुझ्न खोजिरहनु भएको छैन कि, नबुझेको होइन कि बुझ्नै नखोजिसकेपछि त you cannot wake up the people who is pretending to be asleep कि सिनारियो चाहिँ। अब राष्ट्र ब्याङ्कमा हेर्नुहुन्छ भने they understand as well. यहाँ फियर छ कि, किनभने यहाँ लबी गर्ने कम्पनीहरू यति छन् कि तपाईँको हार्डवेयर बेच्न पाइयो भने तपाईँको वर्ल्डमा जहाँ पनि के छ भने क्यापिटल एक्सपेन्डिचर, क्यापेक्स भन्छ नि, तपाईँको सबभन्दा करप्सनको जड नै यही हो कि। अनि यहाँ there are these माफियाजहरू भन्छु मैले, जो छन् जसले त्यो प्रमोट गरिरहेछन्, के को आडमा त भने त्यो खोक्रो राष्ट्रियताको आडमा उनीहरूले प्रमोट गरिरहेछन् कि। उनीहरूले कहाँ त्यो हतियार केलाई बनाइरहेछ, देशको डेटा देशमा हुनुपर्छ। खोइ त सर्वोच्चको डेटा देशमै थियो त, अब कहाँ गयो त? यातायातको डेटा देशमै थियो त, अब कहाँ गयो त? अब के देश हामी खतम बनाउने त? हामीले त हाम्रो भोलि प्रलय आएर देश चाहिँ अन्डर वाटर गयो भन्यो भने पनि हामी त बिउतिन सक्नु पऱ्यो नि त। त्यो लेभलको रेजिलेन्सी हामीले प्लान गर्नु पऱ्यो नि त। जस्तो तपाईँको अमेरिकाको हामीले सुनिन्छ नि त, त्यो एयरफोर्स वान भनेको चाहिँ अमेरिकामा प्रलय आयो भने पनि राष्ट्रपतिहरू चाहिँ आकाशमा सुरक्षित हुन सक्छन् भन्ने मेकानिजम बनाएको छ नि। खोइ त हाम्रो मेकानिजम देशको त देशमा भएर सुरक्षित भयो त भएन नि त। त्यो सोभर्निटी भनेको चाहिँ डिजिटल सोभर्निटी यस्तो तरिकाले गर्नु पऱ्यो कि डेटा प्राइभेसी, डेटा सेक्युरिटीको अवधारणा फ्रेमवर्कहरू बनाएर डेटा अरूको पहुँच नपुग्ने गरी तर सुरक्षित राख्न सक्नु पऱ्यो कि। हाम्रो जस्तो देशले एमाजोनको, गुगलको, माइक्रोसफ्टको डेटा सेन्टर खोइ भनेर त कहाँ हुन्छ र? It's a billion dollar investment. As a private company who would come and invest where there is no market or there is a smaller market? Market बनाइदिनु पऱ्यो नि त। तपाईँको इन्डियामा पनि एकैचोटि डेटा सेन्टर खोल्या भएर होइन नि त। People started adopting cloud, उनीहरूले पोलिसिजहरू, फ्रेमवर्कहरू त्यही अनुसारले बनायो, बाटो खोलिदियो नि त। हामीले बाटो खोल्नु पऱ्यो कि। स्विजरल्यान्डमा छ त, तपाईँको बहराइन जस्तो देशमा छ त, होइन? हामी त्यो हुन सक्नु पऱ्यो कि। त्यो हुने डिरेक्सनमा हामी गयौँ भने हामी पोजिटिभिटी, ओपननेस भयो नि, त्यो डिरेक्सनमा जान सक्छौँ। अब अहिले चाहिँ त्यही मैले आइनु भने निदाए जस्तो सिनारियो छ, तर यो धेरै दिन टक्दैन। It's like a त्यो तपाईँको बाढी हो कि, कोसीको ब्यारेजमा तपाईँले इमेजिन गर्नुभयो भने यो टेक्नोलोजीको बहाव भने त बाढी हो नि त, जुन जेनजीको बाढी आयो नि त, यस्तै हो। यसलाई थुनेर राख्यो भने के भइदिन्छ त भन्दा there is no other way, कि त बाँध खोल्नु पऱ्यो कि चाहिँ तपाईँको ब्रस्ट भएर जान्छ। अब हामीले अर्को ब्रस्ट हुनबाट चाहिँ रोक्नुपर्ने छ। I think it is very important. त्यसको लागि वर्ल्डमा के भइरहेको छ त्यो सँगसँगै हामी हाम्रो पोलिसिजहरूलाई फास्ट ट्र्याक चेन्ज गर्नु पऱ्यो, होइन भने ओपननेस दिनु पऱ्यो। तपाईँको इनोभेसन अगाडि हिँड्छ नि। तपाईँले पस बनाउँदा पसको चाहिँ तपाईँको के अरे कुरा कहाँ आएको थियो र, तपाईँको पोलिसीमा कहाँ आएको थियो र, फिनटेक हुँदाखेरि फिनटेकको कहाँ आएको थियो र, यो चाहिँ उबर राइड सेयरिङ हुँदाखेरि कहाँ आएको थियो र, पछि आउने हो नि त। इनोभेसनलाई रोक्नु भएन कि, गलत चिज चाहिँ हुन दिनु भएन, तर इनोभेसनलाई रोक्नु भएन। I think that is very important.
That's really well said. So, former President Bhandari called you youth motivator, होइन? त्यसपछि तपाईँले यति धेरै चिज गर्नुभएको छ। I mean, I was trying to keep track of it. अब सोसियल वर्कतिर हजुरले यति बच्चाहरूलाई पढाइराख्नु भएको छ, ट्रेन गरिराख्नु भएको छ। इनफ्याक्ट अस्तिको एउटा प्रोग्राममा पनि आएको थिएँ, ब्रिटिस एम्बेसडर आफै आउनु भएको थियो, होइन? त्यो लेभलको प्रोग्राममा ब्रिटिस एम्बेसडर आफै आउनु भएको थियो। हजुरको यो गोकर्णमा जुन प्रोग्राम भएको थियो, होइन, त्यसको बारेमा अलिकति भनिदिनुहोस् न। What are you actually doing? बच्चाहरूलाई लिएर हजुरले ट्रेन गर्दै हुनुहुन्छ, मार्केट रेडी गर्दै हुनुहुन्छ, त्यसको बारेमा अलिकति भनिदिनुहोस् न।
म अलिकति कन्टेक्स्ट चाहिँ जहिले पनि म एज अ पर्सन सस्टेनेबिलिटीमा बिलिभ गर्छु र हामीले हाम्रो संस्थालाई पनि त्यही डिरेक्सनमा लिएर गइरहेको छौँ। किनभने private sector when they start making money they create high employment, those employees pay taxes, economy चलायमान हुन्छ।
च्यारिटीमा चल्दैन कि कुनै पनि कुरा, it always should be in a sustainable way. So when we came to start outsourcing company in Nepal, हाम्रो उद्देश्य भनेको नेपालको पहिलो क्लाउड कन्सल्टिङ कम्पनी भएर दर्ता हुने उद्देश्य भनेको त यहीँबाट इम्प्लोइहरूलाई क्लाउड एक्सपर्टिज बनाउने र त्यो एक्सपर्टिजलाई वर्ल्डमा बेच्ने भन्ने थियो नि त, right? So that is how we could employ more people, that is how we could generate more job here in Nepal. Challenges के भइदियो त भने पढाइ त यही हो यहाँको, होइन? अब यहाँ बच्चाहरूले भन्छन् 40-45वटा सब्जेक्ट पढ्यौँ भन्छन्, के आउँछ त भन्दा केही नै आउँदैन। इन्डस्ट्रीमा तपाईँलाई चाहिने हामीलाई चाहिने त एक्सपर्टिज छैन। त्यो नभइसकिसकेपछि we started training people as a intern. अब तपाईँको 10जनालाई ल्यायो, बल्ल तल्ल 2जना 3जना सेलेक्टेड हुन्छन्, त्यो पनि 3-4 महिनामा त्यो मान्छेहरू विदेश गइहाल्छन्। अब नेपाललाई टेक्नोलोजी हब बनाउने, क्लाउड, डेटा, एआई, साइबर सेक्युरिटीमा काम गर्ने भनेर सुरु गरेको कम्पनी मान्छे नै नभएपछि त अब कसरी गर्ने त हेर्नु है, फन्डामेन्टल प्रब्लम के अब यहाँनिर। So what we started doing भने again that's part of the sustainability itself कि अब इकोसिस्टम विकास गर्नु पऱ्यो। मैले मेरो मात्रै विकास गरेर भएन। त्यो टाइममा के पद्धति थियो भने तपाईँलाई मान्छे चाहियो भने मेरो कम्पनीमा भएको मान्छे तान्ने, मलाई चाहियो भने तपाईँकोमा, तपाईँले अर्कोको, अर्कोले अर्कोको, कि त्यो इकोसिस्टममा कसैले नै फोकस गरेको थिएन। क्लाउड जानेको कतिजना छ भनेर गन्यो भने 2018मा I can guarantee कि 10-15 जनाभन्दा मान्छे क्लाउड जानेको मान्छे नै कोही पनि थिएन। त्यो पनि त्यो मल्टिनेसनल कम्पनीजहरू, कोटिभिटीहरू, यिनीहरूमा चाहिँ तपाईँको बाहिरको टेक्नोलोजीको काम गर्नेहरूले अलिअलि जानेको थियो। So what we started doing भन्दा ब्रिटिस एम्बेसीसँग मिलेर एउटा प्रोग्राम अन्तर्गत हामीले यो ट्रेनिङहरू दिन थाल्यौँ, क्लाउड ट्रेनिङहरू। अब म चाहिँ कम्युनिटीमा I become Amazon user group leader in Nepal 2018मा। हामीले I think सफ्टवेरिका कलेजमा पहिलो इभेन्ट पनि गऱ्यौँ, होइन? Lot of people were there. त्यसपछि क्लाउड फ्याक्ट्री, डियर वाक लगायत थुप्रै ठाउँहरूमा, I think dear hold, कता कता इभेन्टहरू थुप्रैहरू गऱ्यौँ। एक्चुली हजुरहरूकोमा पनि गऱ्यौँ हामीले, होइन? So we try to collaborate with the industry, students, community to grow the technology awareness itself. So background यस्तो भइरहेको थियो। हामीले we were able to even embed क्लाउडको curriculum, cloud data एआईको curriculum working with Amazon in IOE. So आइओईमा हामीले मेन स्ट्रिममा करिकुलमहरू इम्बेड गर्न सक्यौँ। सो अहिले पुल्चोकमा 6 सेमेस्टरमा इलेक्टिभमा क्लाउड अनि सेभेन्थमा डेटा, त्यसपछि एआईको पढाइ हुन्छ। कति केसेसहरूमा हामीले हाम्रो इम्प्लोइजहरूलाई चाहिँ पढाउन पठाएर पनि गराउन लायौँ, होइन? तर अब यो कस्तो रहेछ भने अहिले सोसियल मिडियामा हेर्नुहुन्छ भने तपाईँको एउटाले राम्रो चिज गरेको छ तर 10जनाले नराम्रो भनिदियो भने त्यो नराम्रो हुन्छ नि त। अब we even monetary aspect त अब पब्लिक कलेजमा पढाएको हजुरलाई थाहा छँदै छैन। It wasn't about monetary, it was about creating the impact, right? अब त्यहाँ हल्ला के चलाइदिएछ कसैले भने ए होइन पुल्चोकमा त चाहिँ सबै जेनेसले पढाउँछ अरे भनेर हल्ला चलाइदिएछ ल हेर्नु है। अब I swear to my parents and God कि that was, I mean, why would we do that, right? So we were trying to embed the technical global एजुकेसनलाई embed गरेर झन् इम्पावरिङ गर्न खोजिरहेको थियौँ, ब्रिजिङ the gap गर्न खोजिरहेको थियौँ। त्यहाँ सबैका आफ्ना इन्ट्रेस्ट कि अहिले पनि तपाईँको सोसियलमा अनेक थरी हुन्छ नि, कोही पोलिटिकल कोही नन पोलिटिकल एफिलिएटेडहरूले हुन्छ नि, कालोलाई पनि तपाईँको सेतो भनिदिएर सेतै बनाइदिरहेको सिनारियोजहरू कि अब समटाइम्स त्यसले चाहिँ हर्ट हुने कि यस्तो कुराहरूले। But then we were able to embed that. म अस्ति सोम टियुमा गएको थिएँ, यति खुसी लाग्यो कि जो चाहिँ आइओईको टिचर हुनुहुन्थ्यो उहाँहरूले सोम टियुको एमबिए आइटीलाई पढाउनु हुने रहेछ। अहिले त एमबिएको मेन स्ट्रिम करिकुलममा फर्स्ट सेकेन्ड फोर्थ सेमेस्टरमा त त्यही पढाइ हुँदो रहेछ कि। अनि त्यहाँबाट निक्लेको बच्चाहरू इमेजिन गर्नु त now you are employing those people, we are employing those people as well, होइन? सो यो चाहिँ एउटा एकाडेमिक इन्डस्ट्रीको ग्यापलाई ब्रिज गर्ने कामहरू हामीले त्यसरी गरिरहेको थियौँ। अब जेनरली म अलिकति सानो लेभलमा हुन्छ नि, एउटा आफूलाई सङ्कुचित दायरामा राखेर भन्दा पनि ब्रोडर इम्प्याक्ट कसरी क्रिएट गर्न सकिन्छ त। पहिलो त म नेपाली हो नि त, म बाहुन छेत्री, म फुयाल, म मोलपानीको, म गाउँको, काठमाडौँको भन्दा नि म नेपाली हो। That's the first thing, right? So we try to create impact in the national level itself. हामीले आइओई, टियु, त्यसै गरी पोखरा युनिभर्सिटी, काठमाडौँ युनिभर्सिटी, पूर्वाञ्चल हरेकसँग सहकार्य गर्न कोसिस गऱ्यौँ। कतिले बुझेर साथ दिनुभयो, कतिले नबुझेर साथ दिनु भएन, कतिले बुझेर पनि बुझ पचाउनु भयो, होइन? स्वार्थ के पनि थिएन। तपाईँको एक सेमेस्टर 30,000 40,000 रुपियाँमा पढाएर त कति पैसा आउँछ, त्यो पढाउने टिचरलाई त्योभन्दा बढी लाखौँ तिर्नुपर्छ तलब, हजुरलाई थाहा छ एक्सपर्टहरू हुन्छन्, होइन? अब गोइङ ब्याक टु मेरो आफ्नो गाउँ, म स्टिल गाउँ भन्छु, अब त नगर भइसक्यो, सहर भइसक्यो, होइन? सो अब त्यहीँबाट हुर्केको, त्यो मेरो थर फुयाल, अनि फुयाल थर भएकाले फ्रेन्डमा पठाउने होइन, अनि कुरा गर्न खोज्ने, अब चिनिँदैन को को, अब 16 वर्ष छोडेर गएको। अनि कसैले बाबु मलाई चिन्यो भनेर सिधै मेसेन्जरमा फोन गर्नुहुन्छ, म भने अब त्यो धुन्धला हुँदो रहेछ कि तपाईँको, it's been long, अब बुढो भइएछ होइन हजुरले भन्नुभयो, बुढो भइएछ जस्तो लाग्छ कहिलेकाहीँ। अनि हजुर चिने भन्नु पऱ्यो, तर जेनरली रिजन मलाई थाहा हुन थाल्यो क्या। अब सबैको कसैको भतिज, कसैको छोरा, कसैको कोही न कोही IT पढेको छ, कोही इस्लिङटन पढेको छ, कोही ब्रिटिस कलेज पढेको छ, कोही एडभान्स पढेको छ, कोही मदन भण्डारी पढेको छ। यसलाई चाहिँ केही न केहीमा अल्झाइदिनु पऱ्यो। थिम त त्यही छ, कमन थिम त्यही भयो। समाधान कसरी गर्ने त? अब हामी पनि च्यारिटी त होइन, अब we cannot just hire people, I mean काम लिन सक्नु पऱ्यो। अब बाध्यता के छ भने यति कमर्सियलाइज भयो एजुकेसन कि त्यो नलेज दिनुपर्ने कुरा छ नि, unfortunately I have to say कि भएन कि त्यो।
ट्रु, होइन, त्यो त मैले पनि भन्छु, there is a void होइन, त्यो जुन ठ्याक्कै ready to go to market भन्छ नि, त्यो उनी नपाउने कि।
It should have been there कि त्यो भएन। त्यो नभइसकिसकेपछि कुरा गऱ्यो, जुनुन छ है, आफू 20 वर्ष अगाडिको अञ्जनी देख्छु है, ओहो मैले अघि मेरो कलेजको त तपाईँलाई सुनाउँदै थिएँ, खोला तरेर जाँदाखेरि I have to tell it, खोला तर्नु पर्थ्यो, घुँडा घुँडा पानी आउँथ्यो, यहाँसम्म पानी आउँथ्यो, यहाँसम्म पानी आउँथ्यो, लुगा त खोल्नु पऱ्यो। पारी गइसकेपछि त्यो वेट लुगा लगाएर जान त सकिँदैन, ब्यागमा लुगा टावेल स्टफ इन गरेर पारी गएर चेन्ज गरेर जानु पर्थ्यो। सो त्यो व्यक्ति अब अहिले मेरो beside CEO of Genes Solution, I am one of the global Amazon ambassador. 1.5 lakh Amazon पार्टनरहरू globally मध्ये I am one of them. I am one of the highest tenure ambassador. 2019देखि म एम्बेसडर छु र last year Amazon head quarter सियाटलमा मलाई top ambassador for UK and Ireland region भनेर अवार्ड पनि गरियो। भने एउटा गाउँको केटो जो अन्डा बेच्न जान्थ्यो, जो खोला तरेर पढ्न जान्थ्यो, त्यो व्यक्ति एमाजोन एम्बेसडर हुनसक्छ भन्यो भने we were very unprivileged के त्यो टाइममा। अहिले त कति प्रिभिलेज हेर्नु त, मैले एउटा फोरुममा गएर तिमीहरूले कम्प्युटर कहिलेदेखि चलाएको, स्कुलबाट नचलाएको कोही छैन हात उठाऊ भन्यो भने एउटा पनि हात उठ्दैन। Everyone started using computer from school, they have like awesome internet, everything is there नि त। इङ्ग्लिस अहिले कुरा गर्नुहुन्छ भने म छक्क पर्छु, आइएल्समा 8.5 ल्यायो भन्छ ल हेर्नु त। So they are super privilege नि त। त्यो मान्छेहरूले राइट डिरेक्सन त्यो बच्चाहरूले पाउने हो भने म पुगेको भन्दा त दसौँ गुणा माथि पुग्न सक्ने भयो नि त। मैले आफ्नो हाइलाइट गरेर भनेको चाहिँ मैले आफ्नो घमण्ड गरेर भनेको होइन कि that is a global position which I reached, तर त्योभन्दा माथि पुग्ने ठाउँ छ नि त, प्रगति भने त त्यो हो नि त। अनि मलाई I see me 20 years back on them, अब के गर्ने त, केही त गर्नु पऱ्यो। अब मेरो घर चाहिँ जम्मा अब मेरो बहिनी, एउटा बहिनी अहिले अस्ट्रेलियामा हुनुहुन्छ, अर्को बहिनी क्यानाडामा हुनुहुन्छ। Again I don't know if I should be proud about it or I should be sad about it. You know, 3 kids, none of them are here. We all are distributed as well. I think we would have loved to be together, for example, होइन। अब मेरो बुवा आमा मात्रै हुनुहुन्छ, घर खाली छ, अब रेन्टल लगाउँदिनँ भन्नुहुन्छ। Then what I did is मेरो ग्राउन्ड फ्लोर 5 कोठाको छ, हामीले त्यसलाई इन्क्युबेसन हबको रूपमा कन्भर्ट गरिदियौँ। So again, Genes Technology and Excellence Center, we don't charge anything at all. जो जो आउनु छ आऊ, हामी मेन्टर प्रोभाइड गरिदिन्छौँ तिमीहरूलाई। यहाँबाट तिमीहरू you want to talk with Amazon, Google, Microsoft, Zoom, जसलाई कुरा गर्न चाहन्छौ कुरा गर। कुनै ठुलो कम्पनीको सिइओ सिटिओलाई कुरा गर्न चाहन्छौ हामी कुरा गराइदिन्छौँ होइन। It need to be moderated, तिमीहरूको क्वेसन के हो, एजेन्डा के हो क्लियर भइसकेपछि अनि we will provide a mentor to teach you. So that's what we did. आए बच्चाहरू टन्नै आयो, तपाईँको 30-35 जनाको कोहर्ट जम्मा भयो। सो हेर्नु त कति च्यालेन्ज रहेछ हेर्नु त, तपाईँको फ्यान्सी डिग्री लिएका छन्, 20-30 लाख रुपियाँ खर्च गरेको छन्, अनि they came there, 4 महिना उनीहरू बसे। They were so fantastic people कि यति धेरै एक्सपर्टिज रहेछ उनीहरूसँग। हामीले सिकाइसकेपछि we were able to hire almost 7-10 जना त हामीले नै हायर गर्न सक्यौँ कि त्यो कोहोर्टबाट। अनि बाँकी रहेकोहरू अब कतिजना चाहिँ पढ्दै थिए, कन्टिन्यू गरे, कतिजना बाहिर काम गर्न गए। अनि it just gave so much satisfaction. British ambassador Rob फेनलाई मैले भेट्दाखेरि I told him कि म यसरी गाउँमा, मेरो गाउँमा मैले यसो गरेँ। अनि इभन हाम्रो वार्डको चाहिँ तपाईँको लन्चमा मेयर पनि आउनुभएको थियो, वार्डको अध्यक्ष पनि आउनुभएको थियो होइन। When I told him, he was like, Anjani, that is such a fantastic thing. Even though, you know, as a British, you've been staying in UK for a long, long time, you thought to give back.
आफ्नो कन्ट्रीलाई त दियो दियो, आफ्नो ग्रो भएको कम्युनिटीलाई पनि तिमीले गिभ ब्याक गर्यो। I think we should celebrate this moment. So त्यो बच्चाहरूलाई बोलाएर एउटा मिनी ग्रेजुएसन गरौँ न। I think the messaging should be amplified is what he said. अनि त्यही भएर हामीले अब गाउँको इभेन्ट किन अन्त गर्ने भनेर नर्लिङ नजिकैको एउटा रिसोर्ट थियो। So from the security and all those kind of things, we thought like it is a decent place भनेर अनि त्यहाँ हामीले त्यो मिनी ग्रेजुएसन इभेन्ट गऱ्यौँ, where we were able to invite companies like IMS, companies like PhonePe, ई सेवाको लिडर्सहरू हुनुहुन्थ्यो। इभन I think investment बोर्डबाट पनि सिइओ सर आउनुभएको थियो होइन, Excellency himself Rob Fenn was there as well. So हामीले एजुकेसन सेक्टरको, प्राइभेट सेक्टरको सिनियर लिडरहरू, गभर्मेन्टल सेक्टरको सिनियर लिडरहरू र लोकल प्यारेन्ट्सहरूलाई बोलाएर हामीले के गऱ्यौँ भन्ने कुरा अवेरनेसको रूपमा दिन सक्यौँ हामीले होइन। So that was all about the event. तर the outcome of that event was हामी त्यो ग्रान्डफादर भयो भन्छौँ नि, सो त्यो concept got grandfathered, it got picked up by the community. There was so much demand. हाम्रो उपेन्द्र कार्की कागेश्वरी मनोहराको मेयर हुनुहुन्छ। So again, very intellectual person, and I didn't knew his father actually studied in London School of Economics back in 90s मा कि Like LSE होइन, I mean that's a world renowned.
LSE.
अनि I think हामी we synergize very quickly and he was looking for someone who could actually support that initiative. र यो फ्राइडे हामी कागेश्वरी मनोहराको नगरपालिकाको अफिसमै इभेन्ट गरेर इनोभेसन हब सञ्चालन गर्दैछौँ। त्यो हब पनि अफिसमै हुनेवाला छ कि। अनि this is the first time ever कि नेपालमा कुनै नगरले एउटा इनोभेसन हब सुरु गरेको। अब I'm very hopeful. अघि नै मैले हामी लिपफ्रग गर्छौँ भनिरहेको थिएँ नि, wholesale is a leapfrog, cloud ल्याउनु is a leapfrog, Zoom ल्याउनु was another leapfrog as well, right? So I think यो कन्सेप्ट अब नेपालभरि जानेछ, यो कन्सेप्ट अब भाइरल भन्छौँ, भाइरल हुनेछ। यसले यति पेनिट्रेट गर्नेछ कि हामी गाउँ गाउँबाट तपाईँको त्यो बच्चाहरू, त्यो एक्सपर्टिजहरू निकाल्न सक्नेछौँ। They are going to be the future change maker, they are going to be the global leader as well. म सम्झिन्छु लक्ष्मीप्रसादको एउटा कविता निबन्ध सम्झिन्छु कि मलाई धेरै राम्रो त आउँदैन। सो उहाँको एउटा त्यो निबन्धमा छ कि नेपाल सानो भयो भने पनि आँखो हो अरे कि, आँखो कति सानो छ तर कति इम्पोर्टेन्ट छ आँखाको नानी। एउटा सियो सानो भयो भने पनि तपाईँको त्यसले घोचेपछि अन्त हात्ती पनि चाहिँ छटपटिन थाल्छ नि त होइन। अनि उहाँले अर्को भन्नुहुन्थ्यो, यो लुकेका प्रतिभाहरूको कुरा गर्दाखेरि यहाँ हेलन केलरहरू कति गीत गाइरहेका छन्, यहाँ वाग्नरहरू कोदाली खनिरहेका छन्, यहाँ हेलन केलर गीत गाइरहेका छन् लगायतका उहाँले भनिरहनु त्यो एउटा निबन्धमा छ कि धेरै कुराहरू। थिम चाहिँ के थियो त भने हिडन ट्यालेन्ट यति छन् यति छन् होइन, त्यो ट्यालेन्टलाई हामीले उजागर गर्न सक्नु पर्यो। सेक्सपियरहरू हलो जोतिरहेका छन्। Shakespeare become Shakespeare because he was at the right place, right? भने यहाँ त्यो गराउन सकिन्छ भन्ने कुरा मैले के नेपाल सानो छ भन्ने निबन्धमा पहिला पढेको कुरा I still remember that. र I think we should aspire to be on that direction.
That's such a powerful words.
अब Thank you हजुर। सो यही कामहरू गरिरहेको त्यतिखेर पूर्व राष्ट्रपति विद्या भण्डारीज्यूले थाहा पनि पाउनुभयो। अनि उहाँको ओरिजिन गाउँ भोजपुर रहेछ। अब मैले अघि नै भने म डिरेक्टली इन्डिरेक्टली कनेक्टेड हुन सकेँ, भोजपुर मेरो ससुराली भयो। अनि मैले बुझ्न पनि सकेँ त्यतिखेर भोजपुरमा दिङ्लामा हाम्रो गुरुजीले त्यतिखेर चाहिँ जुन एउटा शिक्षा बीजारोपण गर्नुभएको रहेछ, थुप्रै दिग्गज व्यक्तिहरू त्यहाँबाट निक्लिनु भएको रहेछ।
प्रेसिडेन्टकै ज्वाइँ पर्नु हुँदो रहेछ नि त भनेपछि हजुर त।
अब फेरि यसलाई अनेक अरूले कनेक्टिभिटी लगाउलान् होइन। मैले चाहिँ के भन्ने गर्छु भने जेनरली भोजपुरमा गएपछि सोध्नुहुन्छ कि हजुर को भन्नुहुन्छ, अनि मैले हजुर म भोजपुरको ज्वाइँ हो भन्छु मैले होइन। It's very easy thing as well to say होइन। सो हामीले यही अवधारणा अन्तर्गत चाहिँ भोजपुरलाई पनि इनेबल गर्न सकिन्छ। जब मेरो गाउँमा मैले रन गर्न सकेँ, अब मेरो अहिले दाजु हुनुहुन्छ, मेरो वाइफको दाजु, अनि अब भोजपुरको हुनुभयो, अनि उहाँले ज्वाइँ साहब यो त कति राम्रो कुरा, म भोजपुरमा जन्मेको, यो हाम्रो गाउँमा लिएर जानु पर्यो भनेर त्यसपछि म भोजपुर गएँ। अनि भोजपुर गएर हामीले भोजपुरमा विभिन्न पालिकाहरूसँग मिलेर ट्रेनिङहरू दिन थाल्यौँ र त्यहीँको युवाहरूलाई ट्रेन गरेर हामीले अहिले एउटा सानो सेटेलाइट हब त्यहीँ सुरु गरेको छौँ। यो पहिलो प्रयास हो। कुनै एउटा च्यारिटी डोनेसनमा जानुभन्दा पनि sustainable, we are trying to create employment कि तपाईँको अब एकजना नेताले चाहिँ के अरे चोबारमा बसेर चाहिँ काम गर्न सकिन्छ भन्दा धेरैले उडाए होइन। उहाँले देर भन्नुभयो, दुरुस्त भन्नुभयो भन्छु कि मैले। अगेन जस्ट डिस्क्लेमर, म कुनै पोलिटिकल पार्टीसँग एफिलिएटेड कतै केही पनि छैन, तर उहाँले भन्नुभयो देर भन्नुभयो, दुरुस्त भन्नुभयो।
तर बाबा यो कुरा त हामी 18मा क्लाउड ल्याएर नेपालमा सुरु गर्ने भनेको त्यही कुरा थियो नि त।
हो नि, हो नि।
अझ अगाडि बुझ्दै भए अलि राम्रो हुन्थ्यो, अलिक पछाडि बुझ्नुभयो उहाँहरूले होइन। अब कतिले बुझ्नै भएन र अब अहिले यो हविगत आयो। यो त हामीले भनिरहेकै चिजहरू हो नि त, बुझिदिनु भए भए राम्रो हुन्थ्यो, तर ठिकै छ, it's never too late भन्छु मैले होइन। सो यसरी चाहिँ हामीले अहिले इनोभेसन हबहरू सबैतिर लिएर जान खोजिरहेछौँ र we need support from each and every individuals to make this as a starting point, जसले गर्दा हाम्रो देश हामी पपुलेसनमा धेरै हेभी छैनौँ होइन। सो हामी क्वान्टिटीमा फाइट गर्नुभन्दा नि क्वालिटीमा गर्न सक्छौँ कि हामी हिमालको दृश्य हेरेर त्यहाँबाट क्लाउडमा डिप्लोइमेन्ट गर्न सक्छौँ। हेर्नुहोस् त, तपाईँको मुस्ताङमा बसेर न्युयोर्कको ब्याङ्कको क्वान्टिटेटिभ एनालिटिक्स गर्ने मोडल बनाउन सक्छौँ, रिस्क मोडलिङ सफ्टवेयर बनाउन सक्छौँ, बिलियन्स अफ डलर ट्रान्जेक्ट हुने सिस्टमहरू हामी यहीँ कुना काप्चामा बसेर बनाउन सक्छौँ। त्यो quality, cloud, data, AI, cyber security जस्ता लेटेस्ट इनोभेसनहरू भनेको प्लेइङ फिल्ड नै धेरै पुरानै छैन नि त। अमेरिका, इन्डिया, बेलायत र हामीमा केही फरकै छैन यो कुराहरूमा। हामी क्वान्टिटीमा कम्पिट गर्न थाल्यौँ भने इन्डियासँग सक्दैनौँ, चाइनासँग सक्दैनौँ। Quality, I think that's where we can rise and shine.
That's so inspirational actually. एउटा गाउँ, अहिले अब म गाउँ नै भन्छु, नरिसाउनु होला, गाउँबाट खोला तरेर होइन कलेज जाने मान्छे एउटा ग्लोबल लिडर होइन, अनि plus and giving back to community. I hope you will give back more and more होइन, यस्तो हबहरू धेरै ठाउँमा खोलोस्। ओके, now मेरो अब come to almost the end, but मेरो फ्यु क्वेसन्सहरू बाँकी छ। I understand हजुरले टेक्नोलोजिजहरू सबै विदेशबाट भित्राउनु भयो, राइट? तपाईँले जुम भित्राउनु भयो, तपाईँले फेसबुकको मेटाको एड्सहरू गर्न सहज बनाइदिनु भयो। There's so many things you've done, so many things होइन, एउटा मात्रै नै होइन त, so many services you brought. Now अहिले रिसेन्ट डेजमा यो टेकिङ नेपालको टेक्नोलोजी विदेशमा होइन, I think this is the first time यो नेपाल, अब चाहिँ नेपालको टेक्नोलोजी चाहिँ विदेशमा लग्दै हुनुहुन्छ, त्यसको बारेमा अलिकति भनिदिनुहोस् न।
एब्सोल्युटली. हामीले हाम्रो काम के भनेर भन्दा जेनरली चारवटा कुरा भन्छौँ कि एक्सेस टु टेक्नोलोजी, किनभने पहिला त टेक्नोलोजीमै एक्सेस चाहियो नि त, त्यसपछि त्यो टेक्नोलोजीको इम्प्लिमेन्टेसन गराउनु पऱ्यो, त्यसपछि त्यो टेक्नोलोजी चलाउन सिकाउनु पऱ्यो र सुरक्षा गर्नु पऱ्यो भन्छौँ कि। अनि it doesn't matter, सुरुमा हामी हन्ड्रेड्स अफ मल्टिनेसनल कम्पनीजको टेक्नोलोजी ल्यायौँ किनभने they were very mature. Amazon, Google, Microsoft, Facebook, LinkedIn, Twitter, Zoom, Palo Alto, KnowBe4, all these कम्पनीजको mature technology छ।
And before I forget, you made everyone's life easier. Your company has made everyone's life easier. त्यो चाहिँ म आफैले एक्सपिरियन्स गरेकोले पनि होइन, त्यो चाहिँ म ठोकेर भन्न सक्छु।
Thank you, thank you sir. So access to technology was the first thing. अब के रियलाइजेसन भयो भने it doesn't matter technology mature छ र it works भन्यो भने एभ्री वान वुड लभ रहेछ कि। अनि यो मल्टिनेसनल कम्पनीजहरूको कामहरू गरिरहँदाखेरि म एउटा जोहो भन्ने कम्पनीसँग ठोक्किन पुगेँ होइन। अनि जोहोको टेक्नोलोजिजहरू यसो हेरेँ, सबै it just works, राम्रो छ। अनि जोहोको हेड क्वार्टरमा उहाँको सिनियर लिडरहरूसँग मैले भेट्दाखेरि उहाँहरूले त्यो बिजनेसको कुरा भन्दा पनि मेरो आफ्नो फिलोसोफीको कुराहरू गर्नुभयो। अनि मैले अघि नै हजुरलाई जुन मेरो वर्णन गरेँ, म मेरो चाहिँ कलेज गएकोदेखि लिएर मेरो गाउँको, मेरो देशमा मैले गरेको चिजको वर्णन गरेँ। उहाँले के भन्नुभयो भने हाम्रो सिइओ पनि इन्डियन हो, साउथ इन्डियन, उहाँ गाउँमै धोती र कछाड लगाएर रुखको मुनि बसेर चाहिँ काम गर्नुहुन्छ। उहाँले यति इम्प्लोइमेन्ट रिमोट लेभलमा क्रिएट गर्नुभएको छ कि I think तपाईँको र हाम्रो फिलोसोफी मिल्ने रहेछ। Let's work together, let's build something meaningful to the roots is what he said. त्यसपछि हामीले जोहो भन्ने कम्पनीसँग सहकार्य गरेर जोहोको प्लेटफर्महरू नेपालमा ल्याउन थाल्यौँ। अहिले हेर्नुहुन्छ भने जोहोको इमेल सिस्टम छ, जोहोको तपाईँको सिआरएम सिस्टम छ, जोहोको HR, I mean so many awesome things as well. त्यो गरिरहँदाखेरि अब आइएमएस कम्पनीसँग हामीले पहिलादेखि सहकार्य गरिरहेको थियौँ। जब हामीले थाहा पायौँ कि त्यो कम्पनीले बीसौँ हजार डिप्लोइमेन्ट नेपालमा गरेको छ र some of the big brands like Himalayan Java, Bhatbhateni, थुप्रै कम्पनीजहरूमा चाहिँ सर्भिस दिइरहेको जब हामीलाई थाहा भयो र त्यसको रिलायबिलिटीको बारेमा हामीलाई थाहा भयो, why not Amazon, Google, Microsoft जोहोको हुनसक्छ भन्यो भने त्यो नेपालमा बनेको सफ्टवेयर पद्धति त विश्वले चलाउन सक्ने भयो नि त।
I still remember हाम्रो 1 घन्टाको मिटिङ 4 घन्टा भएको थियो त्यो बेलामा।
हजुर, एब्सोल्युटली, एब्सोल्युटली।
किनभने त्यो सच अ डिफाइनिङ मोमेन्ट थियो कि नेपालको सफ्टवेयर विदेशमा जानु र विदेशमा चल्नु भनेको it's a anti pattern which never happen in the past as well. Outsourcing भइरहेको थियो होइन, तर यहीँ बनेको लोकल सफ्टवेयर गएको थिएन। अनि that is when we together as a company IMS and Genese we started discussing र बिल्डिङ this partnership. र अहिले युकेमा हामीले लन्च गरिसकेको छौँ हाम्रो पार्टनरसिपबाट। We are already selling नेपालमा बनेको सफ्टवेयर प्लेटफर्महरू युकेका टेकअवेज, रेस्टुरेन्ट्स, रिटेल आउटलेटहरूमा। अहिले हामी नेपाली कम्युनिटीमा फोकस गरिरहेको छौँ, but then the idea is it's gonna be focused to all the business outlet over there. We are already expanding in Ireland, we are already expanding in Belgium as well. र I am very confident कि यो प्लेटफर्म हामीले विश्वभरि लिएर जान सक्नेछौँ। हाम्रो 11वटा देश जहाँ जहाँ हाम्रो आउटलेट छ, बङ्गलादेशमा, नाइजेरियामा, इभन अमेरिकामा, अस्ट्रेलियामा, it would go all over the world. And I'm very hopeful, I'm very confident as well that together I think we can make country Nepal proud by promoting Nepal-based software. This becomes a guinea pig for so many other local software companies as well to start promoting their platforms locally, but at the same time, they can take it internationally as well. It's going to be a defining moment for Nepal as a country as well.
Hi, thank you so much for that. So in 10 years, this probably would be my last question. मैले धेरै सोधेँ भन्नु होला फेरि। I understand time is limited. In 10 years, when someone asks, what did Anjani Phuyal do for the Nepal tech sector भन्यो भने, what do you want them to say?
म एज अ बिजनेसम्यान भनेर चिनिनुभन्दा पनि I think I am a change maker. We as a team has done it multi लेभलमा। जतिखेर क्लाउड भन्ने कुरा मान्छेले सुनेको थिएन, we brought cloud. अहिले हेर्नुहोस् त देशलाई कति क्लाउडको खाँचो छ, राइट? अहिले तपाईँको पिपल से गल्ली गल्लीमा अहिले क्लाउडका पार्टनरहरू आएका छन्। सो त्यो कसैले बीजारोपण गर्नु पर्थ्यो नि त। भोलि जसरी इजरायल देशमा एउटा सर्टेन लेभलमा चाहिँ भनौँ न अहिले टेक्नोलोजी विकास भयो भनेर कुरा गरिरहेको छ, you never knew Nepal could be one of the country कि दसौँ हजार कम्पनीजहरू क्लाउड एक्सपर्टिज भएर ग्लोबल कन्सल्टिङ यहीँबाट गरिरहेको हुन सक्छन्, राइट? अब जुम एज अ टेक्नोलोजी हेर्नुभयो भने that become a defining moment. मान्छेहरूको डिजिटल बिहेभियरै चेन्ज गराउन हामीले सक्यौँ।
True.
पुलचोकमा जब हामीले करिकुलम बनाएर लन्च गऱ्यौँ, that become a defining moment for the education sector in Nepal. अहिले प्राइभेट सेक्टरहरूले कपी गरिरहेको छन्, अहिले तपाईँको अरू पब्लिक सेक्टरहरूले they are trying to do the same thing as well. Opening a innovation hub, that's another change as well. Now we are working with all the major financial sector institutions, all the major corporate houses to redefine their digital strategy itself. We created a cybersecurity division. Jyoti Vikas Bank was the first Class B bank to become ISO certified with single non-conformity. Auditor came from India to do the auditing, and they could not find any challenges over there. So we are redefining the moment with quality as well. So I think the one and only thing is त्यो कोसे ढुङ्गा भन्छ नि हामीले।
हजुर।
Yes, it is a कोसे ढुङ्गा। हामीले त्यो गेम खेल्दाखेरि बल ठोकिसकेपछि त्यो ठोकिएको ठाउँबाट डिरेक्सन जान्छ नि। I think that is what we want to be as a person, as a company. We are going on that direction. र 10 इयर्समा यस्ता माइलस्टोनहरू अझै बढी क्रिएट गर्न सक्छौँ जस्तो लाग्छ। टेक्नोलोजीमा त अझै ठुलै फड्को मार्नु छ, पब्लिक सेक्टर ट्रान्सफर्मेसन गर्नु छ। हिजो हाम्रो अर्थमन्त्री रामेश्वर खनाल सरसँग मैले भेट्ने सानो मौका पाएको थिएँ। मैले उहाँलाई यो कुरा एक्सप्लेन पनि गरेँ र as a country I think we should be proud we got someone like Rameshwar Khanal as a leader who understands what all of these things means. Understanding is going to be very important, जुन पहिला थिएन। I think that is such a defining moment as well. So I think as a country I would say let's be very hopeful, super hopeful. We private sector are redefining the moments. त्यो कोसे ढुङ्गा बनाएर our leaders are pretty much aligned to get that momentum going as well. पोलिसिजहरू रिफर्म हुने क्रममा छन्। अब इलेक्सनले होपफुली नयाँ बाटोहरू ल्याउनेछ। So I'm very much hopeful individually, as a company and as a country as well.
Thank you so much. Thank you so much for your valuable time, Anjanji. You are truly an inspiration to so many. And thank you for giving back so much to Nepal. Thank you.
Thank you, Santoshi, for providing me this opportunity to share my thoughts and vision as well. And we look forward for the prosperous nation.
Thank you.
Thank you. Thank you, Santoshi.
Vyas Media Network.